ओके, सो आजको हाम्रो टास्क चाहिँ अब हिजोबाट एक्चुअली कन्टिन्यू गरिसक्यौँ होइन। हिजो आधी जस्तो सक्यो हाम्रो डाटा भिजुअलाइजेसनको पार्ट। हिजो चाहिँ हामीले जेमिनाईको थ्रुबाट गऱ्यौँ, जेमिनाईको क्यानभासको थ्रुबाट गऱ्यौँ। अब त्यो चाहिँ तपाईँको इन्टरेक्टिभ भयो होइन। हामीले त्यहीँनिर चेन्जेस चाहिँ गरेर देखाउन मिल्यो, तर त्यो मैले एज अ एक्सेल फाइलमा डाउनलोड गर्ने त्यस्तो चाहिँ गर्न मिलेन होइन। एज अ पिपिटीमा चाहिँ कन्भर्ट चाहिँ गर्न मिल्यो, तर त्यस्तो राम्रो पनि आएन त्यो है। निकाल्न चाहिँ सकिन्थ्यो राम्रो प्रम्प्टहरू दिएर होइन, यस्तो यस्तो हाम्रो यो चार्टहरू हाल, यस्तो यस्तो चाहिँ हाम्रो यो पिभट टेबलहरू हाल भन्दै गर्न चाहिँ मिल्छ है, गर्न नमिल्ने चाहिँ होइन। अब आज चाहिँ हामी जुन गरिरहेछौँ नि, यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो with the help of VBA होइन, भिबिएको कोडबाट चाहिँ हामीले ड्यासबोर्ड जेनेरेट गर्छौँ। अवश्य तपाईँले भिबिए कोड जान्नु पर्दैन एक्चुअली है, किनभने आजकल भिबिए कोड अब जान्नुभयो भने चाहिँ एडिट गर्नु कहिलेकाहीँ एडिट गरिहाल्नु पऱ्यो भने चाहिँ सहिलो हुन्छ होइन, तर जान्नै पर्छ भन्ने छैन, किनभने एआईले गरिदिइहाल्छ है। जस्ट हामी चाहिँ यहाँनिर भिबिए भन्ने चिज पनि हुन्छ है, यदि तपाईँहरू अलरेडी जान्नुहुन्न भने चाहिँ होइन, भिबिए भन्ने चिज पनि हुन्छ है भनेर बुझ्छौँ र भिबिएको हेल्पबाट चाहिँ कसरी हामीले इजिली ड्यासबोर्डहरू बनाउन सक्छौँ भन्ने कुरा पनि बुझ्छौँ होइन। अब एउटा अप्सन त अभियसली म्यानुअली गर्न सकिन्छ, ड्यासबोर्डहरू बनाउनुको लागि पिभट टेबलहरू बनाउँदै त्यसको चार्टहरू बनाउँदै गर्न सकिन्छ। जस्तै एउटा पिभट टेबलको देखाइदिइहाल्छु तपाईँलाई, मेबी कहिलेकाहीँ भिबिएबाट काम भएन भने पिभट टेबलहरू बनाउन सकिन्छ भनेर इजी चाहिँ भइहाल्छ होइन त्यसको लागि। सो त्यसको लागि चाहिँ जस्तै मैले यो जुन यो डाटा छ हामीसँग, यो चाहिँ हाम्रो टास्क 7.xlsm भनेर छ है। त यसको पनि म मिनिङ भन्छु के हो भनेर। नर्मली हाम्रो एक्सेल फाइलको चाहिँ XLSX भनेर हुन्छ, यसमा चाहिँ XLSM भनेर छ है। सो यसको मिनिङ म एकछिनमा भन्छु। सो अहिले चाहिँ सुरुमा मसँग यो डाटा छ होइन। अब यसको डाटाको बेसमा सुरुमा चाहिँ सबै डाटा सेलेक्ट गरेँ, यसलाई चाहिँ मैले इन्सर्टमा गएर यहाँबाट पिभट टेबल भन्ने बनाउन सकिन्छ है त। अब तपाईँले यसलाई टेबलमा कन्भर्ट गर्नुभयो भने अझ राम्रो हेर्न सजिलो हुन्छ होइन, फिल्टरिङ गर्न सजिलो हुन्छ, भेरिफाई गर्न सजिलो हुन्छ। अहिले चाहिँ तपाईँले यसरी हामीले यसलाई रेन्ज भन्छौँ होइन, रेन्जमा पनि गर्न सक्नुभयो है त। सो मैले यहाँनिर चाहिँ पिभट टेबललाई क्लिक गरेँ हो। त्यसपछि यो डाटाको रेन्ज, डाटाको यो A1बाट 5R को 501सम्म भनेर लिएको छ होइन। अलिकति यो चाहिँ जुम गर्न मिलेन यो चाहिँ है। अनि यो चाहिँ अब नयाँ सिटमा बनाउने कि एक्जिस्टिङ सिटमा बनाउने भन्ने अप्सन हो। सो मैले चाहिँ नयाँ सिटमै राखिदिएँ। त्यसपछि मैले यहाँनिर ओके गरिदिएँ है। त्यसपछि यहाँनिर तपाईँको यसरी पिभट टेबल 1 भनेर आउँछ होइन। अनि यसलाई क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको साइडमा हेर्नुभयो भने यहाँ अप्सनहरू दिएको हुन्छ, कुन कुन डाटाको चाहिँ तपाईँलाई पिभट टेबल बनाउने भनेर। अब पिभट टेबल भनेको तपाईँले यदि पहिला चलाउनु भएको छैन भने चाहिँ त्यो एज अ समरी टेबलको रूपमा लिन सक्नुहुन्छ, अथवा सानो सानो टेबल जुन अलरेडी हामीसँग डाटा छ त्यसैको डाटाको बेसमा चाहिँ तपाईँहरूले सानो सानो टेबलहरू बनाउन सक्नुहुन्छ होइन। सो इजिली त्यो पनि है, तपाईँले आफै छुट्टै कोड लेखेर बस्नुपर्ने, छुट्टै फर्मुला लगाएर बस्नुपर्ने त्यस्तो हुँदैन। यसमा केही पनि फर्मुला छैन एक्चुअली है, सबै युआईकै बेसमा हो। यता क्लिक गऱ्यो उता क्लिक गऱ्यो तपाईँको यो सानो सानो टेबलहरू बन्छ है त। जस्तै यति भयो। त्यसपछि मैले चाहिँ let's say हामीसँग डाटामा के के छ भन्दाखेरि ल सिटी छ होइन, अनि पछि सिटीको बेसमा चाहिँ मलाई सेल्स एमाउन्टको टोटलहरू निकाल्नु पर्ने छ अरे होइन। सो यसको लागि चाहिँ मैले यहाँनिर गएँ, पिभट टेबलमा सेलेक्ट गरेँ हो, सिटी र मलाई सेल्स एमाउन्ट होइन यसरी राखिदिएँ हो। सो यसरी तपाईँको टेबल बन्यो कि अन the spot, एकदम इजी, केही गरेको छैन मैले हेर्नुहोस् है। जस्ट एउटा पिभट टेबल बनाएँ होइन। त्यसपछि यहाँनिर मैले कुन कुनको बिचको तपाईँलाई उता जति पनि हाम्रो हेडर छ सबै यहाँ लिस्ट भइहाल्छ होइन। अनि त्यसको बेसमा चाहिँ यहाँनिर सम अफ सेल्स एमाउन्ट निकालिदियो होइन। सो अहमदाबादमा यतिको एमाउन्ट छ, बेङ्गलोरमा यसरी एमाउन्ट छ। सो यसरी चाहिँ हाम्रो इन्डियाको डाटा हो होइन। सो यहाँ डाटाहरू चाहिँ हामीलाई दिएको छ है। तपाईँले दुईवटा मात्र राख्नुपर्छ भन्ने पनि छैन, दुईवटा मात्र यो सेलेक्ट गर्नुपर्छ भन्ने पनि छैन। जस्तो यही ठाउँमा let's say मलाई चाहिँ युनिट सोल्स पनि राख्नु पऱ्यो अरे होइन। सो युनिट सोल्स राखिदिएँ ल होइन। सो अहमदाबादमा 426वटा सेल भएको रहेछ, बेङ्गलोरमा 456वटा। यसरी तपाईँले मल्टिपल पनि राख्न सक्नुहुन्छ हो। यो तपाईँले फर्स्ट टाइम चलाइरहनु भएको छ भने ट्राई गरेर हेर्नुहोस्, यताउता क्लिक गरेर हेर्नुहोस्, केही न केही यहाँ हुन्छ होइन। त्यसो बिस्तारै बुझ्दै आउनुहुन्छ कि के भइरहेछ भनेर है। त्यस्तो गाह्रो छैन एक्चुली हो है। अर्को तपाईँले जस्तै मलाई सेल्स पर्सनको बेसमा छुट्याउनु पऱ्यो भने यहाँ यसो राख्न सक्नुहुन्छ हो। सो सेल्स पर्सनको नाम चाहिँ छैन रहेछ, 1 1 2 नम्बर मात्र रहेछ होइन। सो अहमदाबादमा 1देखि मेरो यो सबै ऱ्यान्डमली बसेको छ, बेङ्गलोरमा यसरी बसेको छ। सो यो राम्रो बनेन एक्चुली, हाम्रो पिभट टेबलभन्दा झन् नराम्रो बन्यो, जो मैले हटाइदिएँ है त। त्यसपछि let's say च्यानलको बेसमा भनौँ है त, कसरी चाहिँ बेचिरहेको छ, अनलाइन बेचिरहेको छ, अफलाइन बेचिरहेको छ, त्यो केसमा डिभाइड गर्न मन लागेर हो। सो मैले च्यानल राखिदिएँ। सो यसरी होइन, अमेजनमा र रिटेल स्टोरबाट, वेबसाइटबाट, वाट्सएपबाट इच सिटीमा यसरी चाहिँ तपाईँको चारवटा च्यानलको बेसमा सेलहरू भएको छ, अनि त्यसको बेसमा तपाईँको अमेजनमा यति सेल भएको छ होइन, रिटेल स्टोरमा यसरी, वेबसाइटमा यसरी र वाट्सएपमा यसरी सेल भएको छ, यति यति युनिट चाहिँ सेल भएको छ भने यसरी हामीले हेर्न मिल्छ क्या एक्चुअली है। अनि यो तपाईँको जुन च्यानल छ, यो च्यानल चाहिँ तपाईँले यहीँ हाल्नुपर्छ भन्ने पनि छैन, एज अ फिल्टर पनि हाल्न सक्नुहुन्छ। सो यसलाई चाहिँ जस्ट फिल्टर हाल्नु मन लाग्यो भने भनेको यहाँनिर मलाई चाहिँ च्यानल सेलेक्ट गर्ने बित्तिकै त्यो अनुसार फिल्टरिङ होस् भनेर चाहियो भने यसलाई म क्लिक गर्छु, ड्र्याग एन्ड ड्रप गरेर यहाँ यो तल फिल्टर्स भनेर दिएको छ, यसमा हालिदिन्छु होइन। अब तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने यहाँ माथि च्यानल अल भनेर आइरहेछ, त्यही भएर अहिलेको सुरुको टेबल आयो। त्यही ठाउँमा मैले यहाँनिर क्लिक गरेर मलाई अमेजन मात्र चाहियो भनिदिन्छु, अमेजनको मात्र डाटा आउने भयो होइन। सेम त्यसरी मलाई रिटेल स्टोरको मात्र चाहियो, रिटेल स्टोर मात्र मैले यसरी हाल्न सक्यो होइन। यहाँ मल्टिपल अप्सन पनि चुज गर्न मिल्छ, जस्तै सेलेक्ट मल्टिपल आइटम्स भनेको छ हो। सो मैले क्लिक गरेँ भने यहाँनिर रिटेल स्टोर र let's say वाट्सएपको दुइटाको होइन, दुइटाको चाहियो भने त्यही अनुसार मलाई टोटल गरेर निकाले भयो है त। सो यो चाहिँ तपाईँको पिभट टेबलहरू भयो है। अब यो टेबल तपाईँले एउटा मात्र पाउनुपर्छ भन्ने पनि छैन फेरि होइन। मैले यो चाहिँ let's say यसरी नै राखिदिएँ ठिक छ, यो मलाई यसरी नै ठिक लाग्यो अरे होइन। ओके, त्यसपछि फेरि डाटामा जान्छु होइन, यहाँनिर ब्याक टु अघिकै कुरा, कन्ट्रोल ए गरेँ हो, इन्सर्ट पिभट टेबल होइन, न्यू वर्कसिट होइन, यसमा चाहिँ एक्जिस्टिङ गर्छु होइन, अनि कहाँनिर गर्ने भनिरहेको छ हो। सो म सिट वानमा गएर यसरी यहाँ क्लिक गरिदिन्छु, यो यहाँनिर चाहिँ सुरु गर भनेर हो। ओके होइन, सो यहाँ पिभट टेबल 2 भनेर आयो हो। सो यसमा फेरि मलाई अर्कोवाला चाहियो। सो यसमा चाहिँ मलाई let's say sales पर्सनको बेसमा टोटल सोल्ड र सेल्स एमाउन्ट चाहियो अरे होइन। सो सेल्स पर्सन चाहिँ हाम्रो लगभग कति 30 जना जस्तो छ क्यार होइन। त्यसको बेसमा चाहिँ उसले फिल्टरिङ गरेर अथवा सम निकालेर सम if हाम्रो होइन, एक तरिकाबाट सम if चाहिँ दियो है, यसरी गर्न मिल्यो। अनि यसमा फिल्टरिङ let's चाहिँ मलाई चाहिँ रिजनको बेसमा गर्न मन लागेर हो। सो मैले रिजन क्लिक गरेँ, रिजनलाई चाहिँ लगेर ड्र्याग एन्ड ड्रप गरेर यहाँ मैले फिल्टर हालिदिएँ हो, यसरी चाहिँ मैले हालिदिएँ। सो यता तपाईँले हेर्नुभयो भने अब यहाँ फिल्टर रिजन भन्ने आयो, अल आइरहेछ। मलाई चाहिँ इस्टमा मात्र कति बेच्यो भनेर हेर्न मन लाग्यो, इस्टको मात्र यसरी एमाउन्ट हाल्ने भयो सेल्स पर्सनको बेसमा हो। तपाईँलाई नर्थमा मात्र चाहियो, अघि नै जस्तै मल्टिपल पनि सेलेक्ट गर्न मिल्यो, इस्ट र नर्थमा कति चाहियो ल। सो यो चाहिँ हाम्रो पिभट टेबलहरू भयो होइन। यो हामीले म्यानुअल गर्ने तरिका भयो है, यसरी चाहिँ गर्न मिल्यो होइन। तपाईँलाई चाहिए अनुसार गर्न त मिलिहाल्यो, प्रब्लम भएन, त्यो हलै गरिदिउँ ल। अब यो सानो सानो पिभट टेबल बनायौँ, यसको बेसबाट तपाईँले चार्टहरू बनाउनु पऱ्यो भने त्यो पनि बनाउन सक्नुभयो। जस्तै मैले पिभट टेबल क्लिक गरेँ हो, त्यसपछि हजुर।
यो हाम्रो सिट 1, सिट 2, सिट 3 यदि छ भने चाहिँ डेटाहरू पिभटमा तान्दाखेरि चाहिँ हामीले कसरी सकिन्छ कि तान्न सकिन्छ, मिल्छ कि नै?
हजुर। मतलब फरक फरक सिटमा भएको एउटै पिभट टेबलमा तान्ने भन्नुभएको? त्यो चाहिँ गाह्रो पर्छ म्याम, किन तपाईँको रेन्ज चाहिँ एउटै सिटमा हुनुपर्छ क्या फेरि, कि त रेन्ज हुनु पऱ्यो कि त टेबल हुनु पऱ्यो। अनि मल्टिपल सिटमा भयो भने कि त त्यसलाई सुरुमा चाहिँ तपाईँले जोइन गर्न मिल्नुभयो, जोइन गर्नुभयो भने हुन्छ होइन, नत्र चाहिँ अलिकति गाह्रो पर्छ है।
एआई लगाएर तान्न सक्छौ कि नै?
कुन चाहिँ लगाएर?
एआईबाट।
एआईबाट भन्दा पनि तपाईँको पिभट टेबलले कामै गर्दैन नि, एआईले डाटा त तानिदिन्छ, तपाईँको एक ठाउँबाट हाल्नु परिहाल्यो होइन। त्यसपछि बल्ल पिभट टेबलले भनेको तपाईँको एउटा मेन सोर्सबाट मात्र तान्ने भयो कि तपाईँको यसरी है, एउटा सोर्सबाट मात्र तान्छ। मल्टिपल सोर्स भयो भने त तपाईँको तान्दै तान्दैन। जस्तै यहाँनिर हेर्नुहोस् है, कन्ट्रोल ए गरेँ अनि यहाँ मैले इन्सर्ट पिभट टेबल गरेँ भने यहाँ तपाईँको टेबल अथवा रेन्ज नै माग्छ कि उसले होइन, मल्टिपल सिटबाट तान्ने अप्सनै छैन क्या हामीसँग होइन। सो यहाँनिर चाहिँ यो इस्यु हुन्छ कि मल्टिपल सिटी अप्सन राख्न मिल्दैन अहिलेलाई, मेबी पछि फ्युचरमा उनीहरूले नयाँ फिचर थपिदियो भने छुट्टै कुरा होइन।
यसले
अहिले चाहिँ टेब हजुर हजुर।
मर्ज फिल्टर केही पनि लिन्न होइन यसले?
अँ मिल्दैन, त्यो चाहिँ गर्न मिल्दैन म्याम है। तपाईँको चाहिँ सिङ्गल सिटमै भएको इन्फर्मेसन चाहिँ उसले तानिदिने भयो है। ल ओके, अब यो जुन हाम्रो पिभट टेबल छ, पिभट टेबल भयो। अब यो पिभट टेबलको बेसमा तपाईँलाई चार्टहरू एड गर्न मन लाग्यो भने होइन, यहाँ सेलेक्ट गर्नुहोस् होइन, एउटा कहीँ जता क्लिक गर्नुभयो भने हुन्छ पिभट टेबलमा है। त्यसपछि यहाँबाट तपाईँको रिकमेन्डेड चार्ट्स भनेर पनि आउँछ होइन, यतैबाट क्लिक गर्न मिल्छ कि कस्तो खालको चार्ट बनाउने एउटा हो। जस्तै मलाई let's say बार ग्राफै बनाउन मन लाग्यो यस्तो खालको होइन, ओके तपाईँको चार्ट बन्यो होइन। यो डाटाको बेसमै बनेको हो यो है। तपाईँको एरियाको बेसमा I think Mumbai Kolkata, A okay तल माथि भएर छ, म मुम्बई कोलकाता कहाँ छ भनेर सोचिरहेको थिएँ, यहाँ तल छ, यहाँ चाहिँ माथि आयो, त्यही भएर कन्फ्युज भएँ म। सो मुम्बई कोलकाता दिल्ली चेन्नई बेङ्गलोर अहमदाबाद गरेर मेरो सिटीको बेसमा चाहिँ उसले सेल्स अफ एमाउन्ट र सेल्स अफ युनिट सोल्ड निकालिदिएको छ होइन। सो यो चाहिँ हामीले यसरी चार्टहरू पनि इजिली बनाउन सक्छौँ है। जस्तै यो मलाई सेल्स पर्सनको बेसमा थियो, यसको मलाई चार्ट बनाउनु पऱ्यो भने इन्सर्टमा हो। अब लेट्स यसमा मलाई कुन चाहिँ बनाउँ त, पाइ चार्टै बनाइदियो ल एकचोटि, धेरै नै रङ्गी बिरङ्गी बन्यो एक्चुली, सबै लगभग लगभग इक्वलै छ कि हो, छन् त छैन, ठिक छ। सो यसरी चाहिँ तपाईँको पाइ चार्ट बनाएपछि तर राम्रो चाहिँ बनेन, पाइ चार्ट चाहिँ कस्तो नराम्रो बन्यो। ओके, यो केसमा अर्को एउटा चार्ट ट्राई गरौँ। इन्सर्ट तपाईँको recommended charts, recent template, line chart राम्रो हुँदैन, bar chart, area chart, scatter plot, यसको लागि त तिनवटा इन्फर्मेसन चाहिन्छ actually. Map, stock, surface, radar, tree map, अरू त राम्रो बन्नेवाला देखिएन यसमा। हाम्रो लाइन ग्राफ पनि ठिकै होला कि, ठिकै छ, त्यस्तो राम्रो चाहिँ बनेन कम्पेरिटिभली होइन। अब यसमा एडिट गर्न मिल्ने कुराहरू त हाम्रो नर्मल च्याटमै एडिट गरे जस्तै हो होइन, सरी चार्टमै एडिट गरे जस्तो। यहाँबाट तपाईँले एडिट अप्सनहरू मजाले गर्न सक्नुहुन्छ, स्टाइलहरू चेन्ज गर्नेदेखि लिएर होइन, तपाईँको यहाँनिर प्लसमा गएर यो के के हाल्ने यसमा हो, एक्सेस टाइटलहरू हाल्ने कि नहाल्ने, चार्ट टाइटलहरू हाल्ने कि नहाल्ने, सबै कुरा हाल्न सक्नुहुन्छ। यो नर्मल हाम्रो एडिटिङै हो है त। मेन कुरो चाहिँ यहाँनिर मैले देखाउन खोजेको चाहिँ पिभट टेबल बनायौँ होइन, पिभट टेबल बनाएको बेसैमा सिधै हामीले यसरी चार्ट पनि बनाउन सक्छौँ, मैले देखाएको मात्रै हो है। अब हामीले यहाँनिर यो मैले यो यति देखाउनुको रिजन चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ हामीले एक्चुअली ड्यासबोर्ड बनाउने हो कि। नर्मली पहिला हामीले गर्दाखेरि चाहिँ पिभट टेबल बनाउँदै त्यसको यहाँ के के चाहिन्छ, हाम्रो आरओआईहरू निकाल्ने हो कि टोटल सम if गरेर टोटलको कार्ड निकाल्ने हो कि होइन, त्यो गर्दै गर्दै हामीले नै त्यसको यसैको ड्यासबोर्ड बनाउने हो है। यो चाहिँ हामी पुरानो तरिका भयो जुन हामी पहिला म्यानुअली गर्छौँ त्यो तरिका भयो। तपाईँहरूले थोरै थोरै पछि म्यानुअली गर्नै पऱ्यो भने चाहिँ यसरी गर्न मिल्छ भनेर पनि भयो होइन। अब यही तरिका चाहिँ हामीले एआईबाट कसरी गर्छौँ भन्ने कुरा है त, इजी गर्नको लागि है। सो यसको लागि मैले तपाईँहरूलाई फ्री भर्जन नै गर्न मिल्ने गरी पनि हालिदिएको छु होइन। पेड भर्जनको लागि चाहिँ तपाईँले कोपाइलटमा गएर साइड बाई साइड एक्सेल र हाम्रो यो कोपाइलट खोलेर सिम्पल प्रम्प्ट दिनुभयो भने उसले ड्यासबोर्ड बनाइदिन्छ एउटा एक्जिक्युटिभ लेभलको होइन। मलाई चाहिँ ड्यासबोर्ड बनाइदेऊ, अनि यसमा चाहिँ टोटल सेल्सको कार्डहरू, टोटल के भन्छ हाम्रो प्रडक्टहरूको कार्डहरू होइन, सो के के चाहिन्छ सबै कुरा हाल्न सकियो। इयर अन इयर ग्रोथको चार्टहरू, सबै चार्टहरू हाल्यो यताउता भन्यो भने उसले मजाले बनाइदिन्छ, केही पनि गाह्रो मान्दैन है। फ्री भर्जनमा चाहिँ के गर्ने भन्ने कुरा आउँछ कि होइन। सो फ्री भर्जनमा चाहिँ हामी यहाँनिर अलिकति बढी एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले हिजो भनेको थिएँ हामीसँग यो वाला प्रम्प्ट छ, टास्क 7 को डाटा भिजुअलाइजेसन भन्ने पार्ट छ है त। यो एकदम लामो प्रम्प्ट छ, यहाँबाट सुरु भयो भने तपाईँको लगभग 24 पेजको प्रम्प्ट छ। यसमा एक्चुअली यो सबै कोड हो होइन। अब यो कोड अहिलेलाई यो फाइलको लागि काम गर्छ है, यो फाइल भन्नाले यो डाटाको लागि काम गर्छ होइन। तर हामीले तपाईँहरूले अब कस्टम आफ्नो डाटा हाल्नुभयो भने चाहिँ यसको लागि काम गर्दैन फेरि हो। त्यसको लागि पनि कसरी मिलाउने पनि भन्छु म, टेन्सन नलिनुहोस् होइन। अहिले चाहिँ हामी पहिला यसमा एउटा गरेर हेरौँ है त। सो के गर्ने, यसको प्रोसेस चाहिँ के हो भन्दाखेरि म तपाईँलाई फाइल पास गरिदिन्छु पछि। तपाईँको प्रम्प्ट स्टार्ट भइरहेछ, सो यहाँबाट प्रम्प्ट स्टार्टबाटै कपी गर्नुहोस्। तल तपाईँको पेज नम्बर 27सम्म छ एक्चुली होइन। यो छुट्टै प्रम्प्ट राखिदिनु पर्ने रहेछ है, एउटै फाइलमा भएर कपी पेस्ट गर्दाखेरि अप्ठ्यारो भयो। सो ल ओके, सो यहाँ प्रम्प्ट इन्डसम्म चाहिँ मैले यो राखिदिएको छु है त। सो मैले कपी गरेँ। अब यसको यो चाहिँ हाम्रो कोड हो अभियसली। यो कोडबाट चाहिँ हामी एउटा डट ब्याच फाइल भन्ने जेनेरेट गर्छौँ है त। त्यो डट ब्याच फाइल भनेको चाहिँ हामीले अब कोडिङ भएकोले कोडिङको लागि चाहिँ फेरि हामी यो क्लाउड युज गर्छौँ, किन क्लाउड एकदम बेस्ट छ कोडिङको लागि है। यहाँनिर क्लाउडमा गएँ, सेम कुरा मैले कपी पेस्ट मात्र गरेको, अरू केही पनि गरेको छैन है त। कपी पेस्ट गरेँ अनि म यसलाई रन गरिदिन्छु है। यसमा अहिले मैले केही पनि एडिट गर्नु परेन, किनभने यो फाइलको लागि यो हाम्रो जुन डाटा मैले देखाएको थिएँ यसैको लागि नै बनाएको प्रम्प्ट हो, त्यही भएर केही पनि एडिट गर्नु परेन होइन। अहिले चाहिँ उसले एउटा डट ब्याच फाइल भन्ने बनाइदिन्छ, एउटा मोडल फाइल हो हाम्रो भिभिए कोडको लागि, त्यो चाहिँ उसले बनाइदिन्छ। एक्चुअली मसँग पहिला बनाएको पनि छ छन चाहिँ होइन, तर अहिले चाहिँ त्यो बनुन्जेलसम्म म सर्च गर्छु डट ब्याच। ओके, यहाँ छ ड्यासबोर्ड मोडल डट ब्याच भन्ने, यसलाई त कपी गरेर म ओके यतै छ, सेम कुरा बन्छ एक्चुअली होइन, किनभने मैले धेरैचोटि बनाइसकेको छु, यो बन्दैछ, ठिक छ। सो अब यो डट ब्याच फाइल हामी कसरी युज गर्छौँ भन्दाखेरि एक्सेल फाइलमा गयौँ होइन। त्यसपछि यहाँनिर हामी डेभलपर ट्याब भन्नेमा जान्छौँ है। अब यो तपाईँहरूकोमा डेभलपर ट्याब नहुन सक्छ, यो सुरुमा हिडन भएर बस्छ। डेभलपर ट्याब भनेको हामी कोडिङहरू गर्नको लागि हो। सो डिफल्टमा यो कहिलेकाहीँ डिफल्टमा चाहिँ तपाईँको देखाउँदैन, यो सेलेक्ट भएको हुँदैन, त्यही भएर है त। अब यसलाई ल्याउनको लागि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि फाइल्समा जान्छौँ, त्यसपछि यहाँनिर हामी अप्सन्समा जान्छौँ होइन, अनि यो इन्टरफेस खुल्छ। यसमा तपाईँहरूले यहाँ तल यहाँ साइडमा हाम्रो यो कस्टमाइज रिबन भन्ने हुन्छ है, यसलाई क्लिक गर्छौँ। त्यसपछि त्यसको यता साइडमा यता दुईवटा हाम्रो यो मेन्यु जस्तो आएको छ हो, दुईवटा मेन्यु जस्तो आएको छ। दुईवटा मध्ये यता साइडको हाम्रो राइट साइडको कस्टमाइज the ribbon अनि मेन ट्याब्स भनेको छ हो। त्यहाँनिर गएर तपाईँले स्क्रोल गर्नुभयो भने यहाँ डेभलपर भनेर यो अफ भइरहेको हुन्छ कि तपाईँहरूको नर्मली यसरी अफ भइरहेको हुन्छ, टिक भएको हुँदैन, त्यसलाई टिक गर्नु पऱ्यो अनि ओके गर्नु पऱ्यो। त्यसपछि तपाईँको यहाँ यसरी डेभलपर भनेर आउँछ है त। अनि आइसकेपछि हामी डेभलपरमा जान्छौँ, यता भिजुअल बेसिकमा जान्छौँ, भिजुअल बेसिक अथवा भिबिए कोड होइन, भिबिए कोड र भिजुअल बेसिक एप्लिकेसन भन्छौँ होइन। सो यसरी जाने भयो। यसमा मेरो अलरेडी छ होला पहिलाको होइन, बनाएको होला, यो वाला अलरेडी छ, म यसलाई डिलिटै गरिदिन्छु एकछिन है त। रिमुभ गरिदिएँ मैले होइन। ल, सो मेरो भिबिए प्रोजेक्ट यो वाला भिबिए प्रोजेक्टवाला टास्क भयो होइन। यो मेरो अर्कोवाला प्रोजेक्ट भिबिएको अर्को प्रोजेक्टको यो अर्को फाइलको हो, त्यही भएर यसमा देखाएको मात्रै, तपाईँहरूकोमा यो देखाउँदैन है त। सो मेरो यो फाइलमा टास्क 7कोमा हो, टास्क 7.xlsm भन्ने छ हो। यसमा चाहिँ जस हामी फाइलमा जान्छौँ अनि इम्पोर्ट फाइल गर्छौँ है त। इम्पोर्ट फाइल कुन चाहिँ गर्छौँ, त्यही हाम्रो डट ब्यास फाइल हो। सो मैले इम्पोर्ट फाइल गरेँ, त्यसपछि त्यो डट ब्यास फाइल भर्खरको ठिकै छ, यही फाइल हो, ठिक छ। सो मैले ओपन गरेँ है। त्यसपछि यहाँ तपाईँको यहाँ मोडुल्समा चाहिँ एउटा डट यो ड्यासबोर्ड मोडुल भनेर आएको छ हो। यो चाहिँ यसैको कोड हो। यो हामीले कोड बुझ्नु परेन, के फरक पर्दैन, यो जस्ट छ भनेर मात्र बुझ्नुहोस् होइन। यहाँ मेरो ड्यासबोर्ड मोडुल भनेर आइसकेको छ है। यो सुरुमा तपाईँको देखाउँदाखेरि न यो यता खाली देखाउन सक्छ, त्यो केसमा चाहिँ यो सेलेक्ट भएको हुँदैन, यसलाई डबल क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर आउँछ है त। त्यसपछि मैले यसलाई क्लोजै गरिदिने हुन्छ। यो त
अहिले भइराखेकोलाई डिलिट गरेर अहिले जेनेरेट भएको हालौँ न।
हुन्छ, एउटै कुरा होला, ठिक छ। ल रिमुभ गरिदिन्छु होइन। यो चाहिँ यता पनि रहेछ, त्यही भएर कहीँ किन डबल देखाएको सोचिरहेको थियो, ठिक छ, यो पनि डिलिट गरिदिउँ। ल अब चाहिँ खाली भयो है त हाम्रो। त्यसपछि जेनेरेट भयो कि भएन हेरौँ है। ए मेरो ट्याक्क लिमिट पनि सकेको छ, म अघि पनि चलाइरहेको थिएँ अरू नै, तर यसको लागि चाहिँ होइन। सो मेरो यो त ड्यासबोर्ड मोडल चाहिँ आएको छ। सो मैले डाउनलोड गरेँ भर्खरै, ड्यासबोर्ड मोडल 1.bash भनेर आएको छ नयाँ है, यो वाला फाइल। सो यसलाई चाहिँ म यहीँबाट फाइल इम्पोर्ट अनि ड्यासबोर्ड मोडुल 1 है त। सो ड्यासबोर्ड मोडल 1.bash मैले ओपन गरेँ है। सो ओपन गरेँ तर कहाँ गयो, ओके माथि बसेको छ, एक्चुअली यसमा बस्नुपर्ने थियो। सो यसलाई म ड्र्याग एन्ड यसरी क्लिक गरेर तान्न पनि सक्छु अभियसली। यहाँनिर तानिदिउँ, ल यता ल्याइदिएँ है त। एक्चुअली यता चाहिने थियो मलाई, त्यही भएर, किनभने हामीले भिबिए प्रोजेक्ट टास्क 7मा चाहिने थियो नि त होइन, त्यस भएर त्यही भएर। सो ड्यासबोर्ड मोडल डबल click गरेर तपाईँको यो अघि जस्तै कोड आइहाल्यो है। अघि मैले त्यो सुरुमा सेलेक्ट गर्न बिर्सेर चाहिँ माथि बसेको अटोमेटिक, त्यही भएर मात्रै हो। सो के गरेर यसरी बसिहाल्यो भने तान्न सक्नुहुन्छ है त। ल यो मेरो कोड आयो होइन। अब यसलाई क्लोज गऱ्यो भने चाहिँ के गर्नु पर्दैन एक्चुअली, यता सेभ गर्नु मिल्छ, सेभ गर्नुहोस् होइन, अटो सेभ चाहिँ हुन्छ अभियसली होइन। त्यसपछि मैले यसलाई क्लोज गरिदिएँ हो। अब यहाँनिर त्यो भिबिए कोड चाहिँ हाम्रो रेडी भइसकेको छ। त्यो चाहिँ कहाँनिर बसिरहेको हुन्छ भन्दाखेरि यता भिजुअल बेसिककै साइडमा यो म्याक्रोज भनेर बसिरहेको हुन्छ हो। सो यसलाई क्लिक गर्नुहोस् त, यहाँनिर मेरो task 7 dashboard module build sales dashboard भनेर मेरो नाम एउटा बसेको छ यहाँनिर है। मैले यसलाई रन गरिदिन्छु। Because of security setting macros have been disabled. अरे किन डिसेबल भयो मेरो म्याक्रोज? पक्नु है त, किन म्याक्रोज सेक्युरिटी आयो मेरो? Enable macros not recommended. Okay enable गरिदिउँ। मेरो I don't know किन डिसेबल भएछ, त्यो फेरि ट्राई गरौँ। ओहो गर्न दिएन त यसले। एकचोटि पुरानो डिलिट गरिदिउँ, अर्को एउटा यो छ, यसमा त प्रब्लम छैन। त्यसपछि Macros to run macros you need to reopen this. A okay, reopen गरौँ न एकचोटि, त्यसलाई क्लोज गरेर फेरि एकचोटि खोलौँ है त। रिओपन गरेर हुन्छ भनिरहेको छ। सो एकचोटि फेरि खोलेँ मैले। Microsoft has blocked macros from running because the source of this file is untrusted भनेर छ। ओके, माइक्रोसफ्टले नै ब्लक हान्दैछ मलाई। लिएर चाहिँ काम गर्छ गर्दैन। सो म्याक्रोजमा गएँ म, रन गरेँ। अरे गर्नु दिएन। Enable macros, enable macros VBA, enable trust the VBA. Okay, यो सबै राखिदिउँ। के गर्ने दिएन त मलाई त यसले त। Add-ins, active macro setting त यही मात्र हो। इनेबल त मैले गरिसकेँ। Enable VBA macros not recommended, potential dangerous code can run. Enable Excel 4.0 macros when VBA macros are enabled. अरू त मैले गर्नुपर्ने त मतलब छैन यसमा, किनभने म्याक्रोजकै मात्र इस्यु फालेको छ। सबै ओके गरिसकेँ। त्यो क्लोज गरेर फेरि एकचोटि खोल्छु म है त। ब्लकै भनिरहेको छ, ब्लकै भनेर गरिरहेको छ। A potential dangerous macro has been blocked. Okay, right click गरेर अनब्लक गर भनिरहेको छ। Let's see, एकछिन ट्राई गरौँ है त। राइट क्लिक गरेर
सर त्यो ओरिजिनल फाइल छ सर यसको?
ओजन फाइल
भन्नाले जुन कोड हाल्नु, पुरानो कोड पहिल्यै राखिसक्नु भएको थियो नि, त्यो फाइल अर्को छ?
त्यो फाइल छ अर्को भन्नुभएको पुरानो
होइन, अहिले चाहिँ हामीले त्यो डिलिट गरेर अनि अहिले जेनेरेट भएको कोड राखेर गर्न खोज्यौँ होइन?
हजुर,
त्योभन्दा पहिल्यै सरले राखिसक्नु भएको छ नि, त्यही फाइल चाहिँ छ कि छैन?
पुरानो फाइल यही हो, डट ब्याच फाइल।
होइन, त्यो होइन, मैले भन्न खोजेको अघि सरले Excel file चाहिँ गरिसक्नु भएको थियो नि कोड,
Excel file, Excel file चाहिँ ए होला, यता खोज्नुपर्छ कता कता छ होला।
त्यही फाइलमा चाहिँ हुन्छ।
ठिकै छ, तर यता एप मैले अनब्लक गरेको छु, एकचोटि हेरौँ न। यता यहाँबाट अनब्लक गर भनिरहेको छ, एप्लाई, ओके, के हुन्छ हेरौँ। अझ पनि त्यो सेक्युरिटी इस्यु देखायो भने चाहिँ हुँदैन। ओके, I think देखाएन। अब चाहिँ यो सिट वान पनि एकछिनमा डिलिटै गरिदिएँ है त, यो अघि नै हामीले बनाएको होला। लेट ल, अब डाटा भयो। डेभलपर म्याक्रोज बिल्ड ड्यासबोर्ड आयो मेरो, ठिक छ होइन, तर नाम अर्को आइरहेको थियो, अहिले नाम अर्को आइसक्यो मेरो। एक्चुली भिजुअल बेसिकमा जाऊँ त। यसमा ठिकै छ, ड्यासबोर्ड मोडल ठिक छ, यो पनि प्रब्लम छैन। हाम्रो अघिकै फाइल हो। म्याक्रोजमा गएँ, बिल्ड ड्यासबोर्ड आयो, रन गरेँ एन्ड डन, सक्यो, तपाईँको ड्यासबोर्ड रेडी है। सो त्यो सेक्युरिटी इस्यु मात्र हो एक्चुली होइन। यो अब आफैले बनाएको फाइल उसले चाहिँ माइक्रोसफ्टले हेर्दाखेरि चाहिँ अलि भाइरस साइरस देख्यो होला, मेबी नो आइडिया देख्छ। यो हाम्रो विन्डोजको एउटा तपाईँले नोटिस गर्नुभएको छ कि छैन, कुनै डट एक्सी फाइल मात्र भेटायो भने उसले भाइरस भनिदिन्छ कि। त्यो चाहिँ हुन चाहिँ हुँदैन त्यस्तो, मतलब हुन नै सक्छ अभियसली, डट एक्सी फाइलै हुन्छ भाइरसको टाइप पनि, त्यही भएर पनि उसले डट एक्सी फाइल भन्ने बित्तिकै भाइरस भन्न थाल्छ है। सो यो चाहिँ हाम्रो ड्यासबोर्ड बनिसक्यो यहाँनिर है। मैले के पनि गरेको छैन, तपाईँले याद गर्नुभयो भने होइन। यो कोड छ, कोडबाट मैले, हजुर सर भन्नुहोस् न, भन्ने गर्नुहोस् के छ र।
ए ठिक छ सर।
ए
मैले चाहिँ भन्नु खोजेको चाहिँ जस्तो यो फाइलबाट यो ड्यासबोर्ड बन्यो होइन, यो डेटाको लागि जस्तो मसँग भएकोलाई पनि ड्यासबोर्ड बनाउनु पऱ्यो भने यही प्रम्प्टले चाहिँ काम गर्छ कि गर्दैन त्यो चाहिँ पनि जान्नु मलाई होइन।
हजुर, हो, त्यही त्यो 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 भन्न बाँकी छ सर, एक्चुली त्यो म पछि भन्छु भने त्यही त्यो भन्न बाँकी छ। सो अहिलेको लागि चाहिँ यो मैले यो फाइलको लागि मात्र मिलाएको भयो। यसबाट चाहिँ तपाईँको यो ड्यासबोर्ड प्लस यता पिभट टेबलहरू पनि बनाइदिएको छ, दुइटा सरी कुराहरू बनाइदिएको छ होइन। सो जुन तपाईँले सोध्नुभयो नि, मेरो आफ्नो पर्सनल अर्कै छुट्टै डाटाको लागि चाहिँ बनाउँछ कि बनाउँदैन भन्ने कुरामा, त्यसमा चाहिँ हामीले हल्का चेन्ज गर्नुपर्ने हुन्छ। किनभने जुन मैले जुन कोड बनाएँ नि, यो कोड बनाएर आएको छु नि, यो यहीँ हेडरहरू अनुसार काम गर्छ कि उसले, यो हेडरहरू अनुसार होइन। अब हाम्रो आफ्नो डाटामा यो हेडरहरू नहुन सक्छ होइन, यो हेडरहरू नहुन सक्छ भनेपछि हामी के गर्छौँ भन्दाखेरि अब यहाँ हामीसँग यो प्रम्प्ट छँदैछ है, यो प्रम्प्टलाई हामीले यो क्लाउडमै गएर, मेरो चाहिँ यता अहिले लिमिट सकेको छ है, म भन्न चाहिँ भनिदिन्छु, पेस्ट गर्ने। अनि पेस्ट गरेर यो डाइरेक्ट यो भिबिए डट ब्यास जेनेरेट नगराइकन के भन्छ भन्दाखेरि हाम्रो एक्सेल फाइल पनि अपलोड गर्छौँ अथवा मतलब हेडर फाइल अथवा कुनै लेट्स चाहिँ हाम्रो यो 4-5 रो सहितको यसरी चाहिँ म अपलोड गर्छु यसरी होइन, हेडर र डाटा थोरै होइन। त्यसपछि चाहिँ मेरो चाहिँ नयाँ डाटा यस्तो खालको छ होइन, मेरो यो भिबिए स्क्रिप्टवाला चाहिँ पुरानो अर्कै डाटाको हो, मेरो चाहिँ यो एक्सेल फाइललाई मिल्ने गरी यो कोडलाई चाहिँ यो प्रम्प्टलाई चाहिँ अपडेट गरिदियो भनेर एआईले नै गराउने एक्चुली होइन। एआईलाई नै हामी हाम्रो नयाँ डाटा अनुसार चाहिँ मोडिफाई गरिदियो भनेर भन्छौँ होइन। अनि उसले त्यो अनुसार नयाँ प्रम्प्ट बनाइदिन्छ, बुझ्नुभयो है। अनि त्यसको बेसमा चाहिँ हामी नयाँ डट ब्यास फाइल जेनेरेट गर्छौँ अनि सेम कुरा रिपिट हुन्छ है। सो त्यसपछि हामीले त्यो यही प्रोसेस रिपिट गरेर यहाँनिर भिबिए भिजुअल बेसिकमा गएर यहाँ हामीले इम्पोर्ट गरेर होइन, इम्पोर्ट गरेर राखेर अनि म्याक्रोजबाट रन गऱ्यो भने तपाईँको काम गर्छ है। कहिलेकाहीँ उसले त्यो कोडै हो एक तरिकाबाट होइन, कहिलेकाहीँ कोड चाहिँ राम्रो नबनाउन सक्छ। त्यो केसमा चाहिँ जे इस्यु आयो नि त्यही इस्यु उसलाई यस्तो इस्यु आइरहेछ मेरोमा मिलाइदेऊ भन्ने हो कि, तपाईँले केही गर्नु पर्दैन एक्चुली, उसले आफै मिलाउँछ, आफै बुझ्छ त्यो है, त्यस्तो गाह्रो चाहिँ हुँदैन है। अनि अर्को एउटा एकदम बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन हामी म्याक्रोजवाला काम गरिरहेको छौँ अहिले, यो म्याक्रोजवाला फाइल चाहिँ डाटा चाहिँ अथवा यो प्रोसेस चाहिँ तपाईँको म्याक्रो इनेबल्ड फाइलमा मात्रै काम गर्छ हो। त्यही भएर मैले अघि सुरुमा भनेको थिएँ यहाँनिर अरू नर्मली हाम्रो XLSX हुन्छ, यसमा चाहिँ XLSM हुन्छ हो। सो यसको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फाइल गएर यहाँनिर सेभ एज होइन, अनि ड्रपडाउनमा चाहिँ यहाँनिर तपाईँको म्याक्रो इनेबल वर्कबुक भन्छ कि, नर्मली हाम्रो एक्सेल हुन्छ हो, XLSX यहाँ फर्स्टमा छ एक्सेल वर्कबुक भनेर हो, हामी चाहिँ सेकेन्डवाला चुज गर्छौँ एक्सेल म्याक्रो इनेबल वर्कबुक भनेर हो, यसलाई चुज गर्नुपर्ने हुन्छ। अनि यसको बेसमा तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यता मेरो अलरेडी छ त्यही भएर सेभ गरिनँ। सो यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, बुझ्नुभयो है। ल यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूको? तिन चारवटा प्रोसेस छ है, अलिकति कन्फ्युजिङ हुनसक्छ। यो हाम्रो फ्री भर्जनमा गर्नुपर्ने भएकोले अलिकति लङ प्रोसेस भयो होइन, नत्र चाहिँ हामीले अघि नै भने जस्तै तपाईँको यहाँ सिधै let's say यो मेरो कोपाइलट भएकोमा देखाइदिन्छु, मेरो सायद पुरानो हिस्ट्रीमा पनि छ होला पहिला बनाएकोहरू। टास्क 7, टास्क 7, टास्क 7 नै गरेको होला मेरो विचारमा यो। ओके, यो पहिलाकै हो एक्चुली, पहिला बनाएकै हो यो होइन। सो हाम्रो यो डाटा हो, यसमा चाहिँ अर्कै डाटा रहेछ एक्चुली, I think अर्कै डाटा रहेछ, ठिक छ। त्यो डाटा भयो, मेरो कोपाइलट लोड हुँदैछ, कोपाइलट भयो। अनि if edit mode is on रे, मेरो हिस्ट्री हेर्नु लाग्थ्यो, उसले हिस्ट्री देखाएन। पक्ने त टास्क 7 दुईवटा टास्क 7 देखाएको थिएँ मैले, के हो यस्तो टास्क 7 जस्ट now, यो चाहिँ हाम्रो सन्डे भनेपछि यसमा गरेको हुनुपर्छ मैले, तर सेमै फाइल हो I think. यसमा चाहिँ गरेको छैन रहेछ, गर्ने चाहिँ भनेपछि यसमै गरेको हो मैले, तर हिस्ट्री चाहिँ हेर्न मिलिरहेन यहाँ, मिल्ने not available. Anyway, so यो डाटाको बेसमा चाहिँ मैले यहाँ जस्ट प्रम्प्ट हालेको हो होइन। प्रम्प्ट हालेको, म प्रम्प्ट पनि पठाइदिन्छु यसमा हाल्ने प्रम्प्ट चाहिँ होइन। अनि त्यो प्रम्प्ट चाहिँ सिम्पलै छ अभियसली होइन। सो त्यसको बेसमा चाहिँ उसले यो एक्जिक्युटिभ ड्यासबोर्ड चाहिँ पुरै बनाइदिएको कि मलाई यसरी है। तपाईँको यहाँ चार्टहरूदेखि लिएर पिभट टेबलहरूदेखि लिएर सबै कुरा उसले आफै बनाइदिएको, मैले केही पनि गरेको छैन। यसमा चाहिँ हल्का टाइम चाहिँ लाउँछ उसले, किनभने यो केसमा चाहिँ हामी रियल टाइमै बनाइरहेछौँ होइन। यता मैले सुरुमा गरेको प्रोसेस चाहिँ एकैचोटि भन्यो, 2 सेकेन्ड 3 सेकेन्ड नै भन्यो, किनभने यहाँ यो कोडमै सबै कुरा छ कि है। तपाईँको भिबीलाई प्रोसेसिङ गर्न टाइम लाग्दै लाग्दैन, यो केसमा चाहिँ यहाँ एआईले प्रोसेसिङ गर्न टाइम लाग्छ, बुझ्न टाइम लाग्छ, त्यही भएर त्यो अनुसार यहाँनिर उसले चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। यसमा 10-15 मिनटसम्म लाग्न सक्छ यसमा चाहिँ है, यति चाहिँ लाग्छ। अब यहाँनिर यसको प्रम्प्ट चाहिँ म तपाईँलाई एकछिन है त म पठाइदिइहाल्छु लास्ट टाइमको, पछि बिर्सिहाल्छु फेरि म।
सर त्यो पिपिटीमा यसलाई नै चेन्ज गर्नु पर्यो भने कोड चेन्ज गर्नुपर्छ के छ?
पिपिटीमा
जस्तै सपोज यसलाई पिपिटीमा लानु पर्यो भने के गर्ने?
यो चार्टहरू
यो डाटालाई? हजुर।
यो चार्टहरू त तपाईँको अब एज अ इमेज डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ, किन तपाईँ यो इन्टरेक्टिभ त पिपिटीमा हुँदै हुँदैन होइन सर? भनेपछि कि तपाईँ डाउनलोड गरेर राख्नु पऱ्यो कि त स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है।
हजुर। यसलाई पिक्चर बनाएर उता लाने त?
अँ मिल्छ, त्यही त तपाईँको यहाँनिर यो यसमा चाहिँ मिल्छ कि मिल्दैन तपाईँको? I think मिल्दैन जस्तो लाग्छ है। Send back, send from all text छैन रहेछ, स्क्रिनसटै लिनु पऱ्यो यसको चाहिँ। तपाईँको इन्टरेक्टिभ त हुँदैन तपाईँको है।
पावर बिआईको त मिल्छ पिपिटीमा, यसको चाहिँ मिल्दैन, यसको चाहिँ मैले हेरेर नै
त्यही त, यसको चाहिँ I think छैन जस्तो लाग्यो यसमा अप्सन। मैले पावर पोइन्टमा चाहिँ देखेँ जस्तो लाग्थ्यो, राइट क्लिक गर्दाखेरि सेभ एज पिक्चर भन्ने अप्सन आउँथ्यो कि मलाई यसमा पनि आउँछ जस्तो लाग्थ्यो, यसमा चाहिँ छैन रहेछ। कपी पेस्ट पनि गर्न मिल्छ नत्र, कपी गर्नुभयो अनि एउटा नत्र यहाँबाट ल पावर पोइन्ट खोलिदिउँ न एउटा, यसरी कपी पेस्ट चाहिँ गर्न पाउनुभयो तपाईँहरूले है। गरिदिउँ ल, त्यो चाहिँ तपाईँको यसरी कपी पेस्ट चाहिँ गर्न पाउनुभयो यताबाट यताबाट होइन। जस्तै यो पनि चाहियो भने नि यहाँबाट यहाँ राइट क्लिक कपी गर्नुभयो भने भयो, कन्ट्रोल सी गर्नुभयो भने भयो, एउटै कन्सेप्ट हो। त्यसपछि यता गएर तपाईँको insert new slide, online version चाहिँ स्लो हुन्छ। यो चाहिँ म अनलाइनमा चलाइरहेको छु, त्यही भएर माइक्रोसफ्ट 365मा चलाइरहेको छु, त्यही भएर अलिक स्लो छ। अरे डिलिट गर्नु पनि कस्तो गाह्रो मान्छे। ल यो चाहिँ तपाईँको यसरी कपी पेस्ट गर्न सक्नुहुन्छ है। ब्लर भइरहेछ अझ पनि, राम्ररी लोडै भएको। एनिवे बुझ्नुभयो है, I think यसमा प्रब्लम नहोला। तपाईँको टेबलहरू पनि कपी पेस्ट गर्न सक्नुहुन्छ।
सर, एउटा अलिकति कन्फ्युज के भयो भन्दा, जस्तै हजुरले दिनुभएको जुन एउटा टपिक्सहरू, शीर्षकहरू दिनुभएको छ नि उहरू, अनि त्यो अब आफ्नो आफ्नो उसमा चाहिँ बनाउनको लागि, आफ्नो चाहिँ शीर्षकमा आफ्नो चाहिँ विभिन्न टपिकहरू राखेर बनाउनको लागि भनेपछि तपाईँले प्रम्प्ट गर्ने भन्नुभयो नि, त्यसलाई चाहिँ कपी गरेर चाहिँ हामीले चाहिँ के कसरी चाहिँ एकपल्ट अलिकति बताइदिनु न।
हजुर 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 हजुर
त्यो हाम्रो अब हाम्रो चाहिँ उसबाट चाहिँ हाम्रो चाहिँ टेबलको चाहिँ कन्टेन्ट अब टपिकबाट चाहिँ राख्नु बनाउनको लागि प्रम्प्ट
पक्नै त म हुन्छ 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 पक्नै म अब कुन एकाउन्टमा मेरो क्रेडिट बाँकी छ म एकछिन खोज्छु। म यो एकाउन्टबाट के ट्राई गर्छु यसमा मेरो।
एकदम सिम्पल सिम्पल डाटाबाट बनाऊँ न, त्यो भने सजिलो पनि हुन्छ सिक्नलाई।
हुन्छ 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 पक्नै यो मेरो क्लाउड एकाउन्ट लगइन छ कि छैन? छ रहेछ, ओके ठिक छ। सो यसमा चाहिँ ट्राई गरौँ है त। सो कोडिङको टास्क अहिले पनि भने कोडिङको टास्क चाहिँ तपाईँको क्लाउडमा राम्रो हुन्छ है, त्यो त्यसको लागि भयो। त्यसपछि मैले फेरि कपी गर्नु पऱ्यो हाम्रो पहिलो कुरा तपाईँको यही प्रम्प्ट कपी गर्ने हो, यसैलाई एडिट गरिदियो भन्ने हो हाम्रो एआईलाई नै होइन। सो सो सो
भनेपछि यो चाहिँ त अनिवार्य राख्नै पर्यो फेरि, होइन?
यो त राख्नु पऱ्यो।
अनि यसको अलावा चाहिँ
यो एक लेभलको तपाईँको बेस भयो कि एक तरिकाबाट होइन।
हजुर।
सो मैले कपी गरेँ, त्यसपछि यता गएर मैले पेस्ट गरेँ हो। त्यो सँगै तपाईँको आफ्नो फाइलको स्याम्पल फाइल पनि राख्नु पऱ्यो। लेट्स चाहिँ हामी टास्क टूतिर थियो जस्तो लाग्छ I think हो, के छ टास्क टूतिर? ओके ल यो छ होइन, यो डाटा छ। अनि यसको चाहिँ मैले यसरी थोरै स्याम्पल हेडर र थोरै स्याम्पल फाइल चाहिँ मैले यसरी कपी गर्छु होइन। गरिदिउँ हाम्रो यता चाहिँ मैले यो पनि पेस्ट गरिदिएँ है। ओहो यो चाहिँ हाम्रो टेक्स्ट फर्मेटै आएछ फेरि, उसले फेरि बुझ्ला कि नबुझ्ला, पुरै गाजिङ गुजिङ आएको छ, हेरौँ के हुन्छ। सो यो भयो। अनि update the above dot bash file generator prompt based on my new data. I have uploaded the headers and few rows, few sample rows from my data भन्यौँ होइन। अनि यसमा अझ एउटा के भन्न सकिन्छ भन्दाखेरि हामीले कतिवटा रो छ भन्न सक्छौँ है, किनभने जति बढी इन्फर्मेसन दियो त्यति राम्रो एकुरेट हुने हो है। सो यो केसमा मेरो चाहिँ 500 वटा रो रहेछ होइन। कोलुम चाहिँ मेरो एबाट जेसम्म छ होइन। सो यहाँनिर my data has column A to J and rows 1 to 501 including headers होइन, इन्क्लुडिङ मेरो हेडर्स है त। सो विदाउट हेडर चाहिँ हाम्रो 501 हो एक्चुअली। यता हेर्नुभयो भने 501 थियो है। अलिकति तल सार्दिउँ फेरि, ल होइन, यहाँ 501 छ। सो इन्क्लुडिङ हेडर चाहिँ मेरो 501 छ भनेर मैले भनिदिएँ होइन। सो यति गरिदिएँ, त्यसपछि मैले उसलाई रन गरिदिएँ। अब उसले आफै यो कोड पनि बुझ्छ, मेरो डाटा पनि बुझ्छ र उसले आफै अपडेट पनि गरिदिन्छ है। नोटिफाई, ल ओके। सो यहाँनिर चाहिँ ओरिजिनल प्रम्प्टमा चाहिँ मेरो ओरिजिनल कोलम चाहिँ other ID, month, region, sales manager, customer segment यताउता छ अरे। इयरको हाम्रो कोलममा चाहिँ target, transaction ID, date, category यस्तो यस्तो छ अरे होइन। Now I will rewrite the batch generator prompt adapt to your financial accounting data structure भनिरहेको छ उसले। I have everything I need, let me create the updated prompt as .txt file. नयाँ अपडेटेड प्रम्प्ट बनाइरहेको छ उसले। पहिला सुरुमा उसले प्रम्प्ट बनायो आफै होइन। अनि यसबाट चाहिँ उसले डट ब्याच फाइल फेरि बनाउँछ होइन। के गरी यही च्याटमा बनायो भने फेरि मलाई डट ब्याच फाइल पनि देऊ भन्न मिलिहाल्यो, उसले बनाइदिइहाल्छ होइन। अनि त्यो डट ब्याच फाइल अघि जस्तै हामी अपलोड गर्ने हो, तर अब त्यो कहिलेकाहीँ चाहिँ उसले सबै डाटा नभएको हिसाबले चाहिँ रङ ड्यासबोर्डहरू बनाउन नसक्ने इस्युहरू, इररहरू आउन सक्छ I mean भिबिए कोडमा होइन। त्यो केसमा के गरी इरर आयो भने त्यो इरर के आएछ त्यही कुरा यहाँ हाल्ने हो। मेरोमा चाहिँ यस्तो इररहरू आइरहेछ, यसलाई सल्भ गरिदेऊ भन्ने हो, उसले यस्तो यस्तो गर भन्छ अथवा आफै सल्भ पनि गरिदिन्छ है। ल एकछिन टाइम चाहिँ लाग्छ यसमा।
यसमा यो क्लाउडमै बनाउनु पर्ने हो कि अरू चाहिँ उसमा पनि बनाउन सकिने हो?
अरूमा बनाउनु भयो भने चाहिँ यो कोडिङको इस्युहरू चाहिँ धेरै आउँछ कम्पेरिटिभली, किनभने कोडको लागि चाहिँ तपाईँको क्लाउड एकदम बेस्ट छ कि फेरि अहिले, त्यही भएर हो है। म चाहिँ पर्सनली प्रिफर गर्छु। तर अनि अरूमा पनि बनाउन सकिन्छ, तर कतिमा चाहिँ मैले ट्राई गरेँ हो होइन। मैले चाहिँ ट्राई गरेर के भएको थियो भन्दाखेरि डट ब्याच फाइल बनाऊ भन्छु, उसले कोडै मात्र दिइरहेको थियो कि मलाई डट ब्याच फाइलै बनाउन सकिरहेको थिएन कि। त्यही भएर चाहिँ म अहिले चाहिँ अहिलेसम्मलाई चाहिँ पछि मेबी फ्युचर अपडेटहरूमा बनाउन सक्छ होला, अहिले चाहिँ डट ब्याच फाइल चाहिँ हाम्रो यो क्लाउडले मात्र बनाइदिइरहेको थियो, त्यही भएर मैले यही नै प्रिफर गरेँ अहिले चाहिँ है त। तपाईँले ट्राई गरेर हेर्नुहोस् न, तपाईँको यदि केही गरी डट ब्याच फाइल दियो र त्यसले काम गर्यो भने त भइहाल्यो होइन। ओके, धेरै नै लामो लेखेँ त कोड त।
चाहिँ लामो आएको कारण चाहिँ हाम्रो 501सम्म ऊ रो भएर हो कि?
होइन, रो डाटाको बेसमा होइन सर, हाम्रो यो कोड आएको भनेको चाहिँ सबै तपाईँको चार्टहरू बनाउनु पर्यो, पिभट टेबलहरू बनाउनु पर्यो होइन। त्यसको लागि अब कस्तो कस्तो चार्ट राख्ने, कस्तो कस्तो पिभट टेबल राख्ने, त्यो सबै कुरा छ नि त, त्यसलाई अपडेट गरिरहेको छ क्या उसले। कोलमको हेडरको, हाम्रो यो हेडरको नाम अनुसार अपडेट गरिरहेको छ, त्यही भएर लामो भएको यो एक्चुअली। हाम्रो डाटा त जति पनि हुनसक्छ नि, त्यसले त फरकै पर्दैन त्यसले। तपाईँले यहाँ पढ्दै जानुभयो भने, जस्तै यो यहाँ अलिअलि पढ्नुभयो भने अलिअलि बुझिन्छ होला मेबी, सरसर पढ्यो भने चाहिँ। Chart 5 top 10 accounts by amount हो, यो चार्टको लागि बनाउँदैछ उसले कोड। त्यसरी नै फेरि तलतिर हेर्दै गयो भने हामी पार्ट 8 क्रिएट स्लाइसरहरू बनाइरहेको छ। Private sub creator slicer, WB as workbook, WB as worksheet. यो त कोड भइहाल्यो, यो त नहेरौँ। ओहो, मेरो लिमिटै सक्यो। फ्री भर्जनको चाहिँ यो इस्यु यस्तो छ है, मेरो कम्प्लिटै भएन, भर्खरै खोलेको एकाउन्ट लिमिटै सकाइदियो एकैचोटि। यो लामो प्रम्प्ट भएर हो एक्चुअली होइन।
भनेपछि यो पनि पेड भर्सनको लिनुभएको छ पेड उसको हो यो?
मसँग पेड भर्जन पनि छ सर एक्चुअली यसको।
ए यो त फ्रीमा भनेपछि त हामीले त फ्रीमा गर्ने त धेरै लिमिटेड हुँदो रहेछ फेरि है।
होइन, अब यसको लागि यहाँनिर तपाईँले हेर्नुभयो भने you're out of free message until 12:35 AM भनेको छ। 12:35 एएममा आएर होइन यही च्याटमा गएर कन्टिन्यू लेखिदिनुहोस्, उसले त्यहीँबाट सुरु गर्छ। अलिकति अब फ्री भर्जनको लिमिटेसन त छ नै होइन सर। यो अब लामो प्रम्प्ट भएर पनि हो कि, प्लस कोडिङको टास्क भयो धेरै, उसलाई नि उसको क्रेडिट बढी खान्छ, गर्दा गर्दै बिचमा सकाइदियो मेरो। यो चाहिँ इस्यु भयो अहिले। सो एकचोटि ट्राई गर्नुहोस् तपाईँहरूले होइन, लिमिटले चाहिँ अलिकति धोका चाहिँ दिनु सक्छ, त्यही भएर मैले सुरुमा यो तपाईँलाई प्रम्प्ट दिएको हो, नत्र यो प्रम्प्टै फेरि बनाउनु पऱ्यो भने त धेरै टाइम लाग्छ एक्चुली। त मैले घन्टौँ लगाएर बनाएको एक्चुली हो होइन यो प्रम्प्ट चाहिँ।
एकचोटि ट्राई चाहिँ गर्नु होला नि है त। ल अब यसमा हामी कहाँ छौँ भन्दाखेरि ओके, लगभग यसको चाहिँ ड्यासबोर्डको चाहिँ कुरा यति नै हो होइन। यसो तपाईँले अब यो ड्यासबोर्डै बनाउनु पर्छ भन्ने पनि छैन होइन। जस्तै यहाँनिर सानोतिनो अटोमेसनहरू गर्न मन छ भने त्यो पनि गर्न मिल्यो होइन। Let's say इक्जाम्पलको लागि चाहिँ मलाई यसमा चाहिँ यो जुन मेरो डाटा छ, यो डाटा मैले अहिले डिफल्टमा उसले यो कोडबाटै टेबलमा कन्भर्ट गरेको छ। एक्चुअली मैले अघि टेबलमा कन्भर्ट गरेको थिएन, यहाँ मेरो कोडले नै गरिदिएको त्यो पनि होइन। अनि त्यस्तै खालको मलाई चाहिँ एउटा सानो बटन हाल्न मन लागेर यहाँ होइन, यहाँनिर एउटा बटन हाल्न मन लाग्यो, अनि त्यो बटनले क्लिक गर्ने बित्तिकै टेबल, फेरि क्लिक गऱ्यो भने ब्याक टु रेन्ज, त्यस्तो गर्ने खालको तपाईँलाई अटोमेसन चाहियो। एकदम सिम्पल एक्जाम्पल दिएको मैले होइन। सो त्यो गर्नु पऱ्यो भने के गर्ने त? अब त्यसको लागि भिबिए कोडिङ त चाहियो होइन। सो भिबिए कोडिङ आउँदैन भने त्यसको लागि हामी क्लाउडमा गएर हाम्रो टास्क बुझाउने मात्रै हो होइन। मसँग चाहिँ एउटा एक्सेल फाइल छ, त्यसमा चाहिँ यो रेन्जबाट यो कोलमबाट यो कोलमसम्म मेरो डाटा छ, यो रेन्ज यो रोबाट यो रोसम्म मेरो रोहरू छ होइन। त्यसपछि यसको बेसमा चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि एउटा बटन बनाउनु पऱ्यो होइन। यो सेलमा चाहिँ जस्तै यहाँनिर सेल S1 भनौँ, S1मा चाहिँ मलाई एउटा बटन बनाउनु पऱ्यो। त्यो बटनलाई क्लिक गरेपछि त्यो जुन रेन्ज छ त्यो चाहिँ अटोमेटिक टेबलमा कन्भर्ट हुनु पऱ्यो होइन। अनि यदि टेबलमा छ भने त्यसलाई क्लिक गर्दाखेरि अटोमेटिक त्यो रेन्जमा कन्भर्ट हुनु पऱ्यो भनेर त्यो भन्नुहोस्, उसले सरर कोड लेखिदिन्छ होइन। अनि त्यो कोड लेखेर हामीले गर्ने प्रोसेस भनेको त्यही हो, डेभलपरमा गयो, भिजुअल बेसिकमा गयो, यहाँ कोड एड गर्यो, नयाँ नयाँ यो मोडल बनाएर होइन। यहाँबाट मैले तपाईँले इन्सर्ट मोडल गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँको नयाँ मोडल आउँछ अनि यहाँ पेस्ट गर्न सक्नुहुन्छ त्यो कोड होइन। अनि यसलाई सेभ गरेर क्लोज गरिदिनुहोस्। अनि तपाईँको यो फाइल चाहिँ XLSM हुनु पऱ्यो, यता त्यसमा चाहिँ हुनु पऱ्यो। त्यसपछि तपाईँको म्याक्रोजमा त्यो अप्सन आउँछ अनि यो बटनसँग कनेक्ट गर्नुपर्छ। त्यसलाई राइट क्लिक गरेर यहाँनिर लिङ्क गर्न मिल्छ। हामीले यहाँ म्याक्रोज समथिङ के देखाउँछ अहिले मेरो छैन। ओके, हामीले बटनै बनाएनौँ। बटन बनाउनु लागि तपाईँको इन्सर्टभित्र गएर यहाँ सेपमा गएर बटन बनाउन सक्नुहुन्छ, यहाँ अप्सनहरू छ। त्यसलाई राइट क्लिक गरेर तपाईँलाई म्याक्रोज कनेक्ट गर्न मिल्यो अनि त्यसलाई क्लिक गरेपछि तपाईँको काम गर्छ है त। यो तपाईँहरूले मतलब गाह्रो तरिकाबाट नसोच्नुहोस्, एक्चुअली एआईलाई नै मलाई स्टेप बाई स्टेप एक्सप्लेन गरिदेऊ पनि भन्न मिल्छ क्या है, त्यो पनि गर्न मिल्यो। अर्को एउटा तरिका सिकाइदिन्छु इजीको लागि। यो एक्चुअली हाम्रो क्लासको यो क्लास म सिलेबसमा चाहिँ पर्दैन तर पनि म नर्मली सिकाइरहेको हुन्छु, त्यो हामीलाई चाहिने भएको है। के गर्न मिल्छ भन्दाखेरि जस्तै हामी यहाँनिर गुगल एआई स्टुडियो भन्ने एउटा प्लेटफर्म छ, मेबी तपाईँले सुन्नु पनि भएको होला होइन। सो गुगल एआई स्टुडियो भन्नेमा जानुहोस् होइन। अनि यसमा भित्र गेट स्टार्टेड गरेँ मैले। अनि यहाँनिर तपाईँको चाहिँ यो प्ले ग्राउन्डमा है त, प्ले ग्राउन्डमा जानुभयो भने अनि यतातिर तपाईँको यसो अप्सन देखायो कि देखाएन मलाई, मोडल्स, ओके। सो प्ले ग्राउन्डमा तपाईँको मोडल्स भन्नेमा के गरी यहाँबाट कन्फ्युजन भयो भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यता साइडको हाम्रो यो मेरोमा एन्टी ग्राभिटी एजेन्ट प्रिभ्यू राखिरहेको छ, तपाईँको जे पनि आउन सक्छ यहाँनिर, अरू अरू कुरा देखाउन सक्छ, त्यो केही फरक पर्दैन, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टन्नै अप्सन आउँछ क्या है। सो त्यसमध्ये हामी चाहिँ लाइभ मोडमा क्लिक गर्छौँ, लाइभ है त, अथवा यहाँबाट क्लिक गरे पनि भयो, अथवा यहाँ पनि तपाईँको रियल टाइम भनेर दिएको छ, यहाँबाट क्लिक गर्ने पनि भयो, एउटै अप्सन हो है त। सो मैले सबै सपोज यहाँनिर मैले क्लिक गरेँ हो, त्यसपछि यहाँ तपाईँको मोडल चुज गर्ने अप्सन आउँछ। सेम कुरा यता पनि आउने हो, जस्तै मैले यसलाई क्लिक गरेँ, यहाँ लाइभ क्लिक गरेँ भने यहाँनिर अप्सन चुज आउँछ है त, सेम कन्सेप्ट हो। सो यताबाट मैले यसलाई क्लिक गरेँ हो। अब यहाँनिर के गर्न मिल्छ भन्दाखेरि हामीले एआईसँग लाइभ कुरा गर्न मिल्छ क्या है। अब तपाईँले अडियोमा मात्र पनि कुरा गर्न मिल्यो, वेबक्याम अन गरेर आफ्नो भिडियो सेयर गरेर पनि कुरा गर्न मिल्यो, अथवा मेन यहाँ देखाउन खोजेको चाहिँ सेयर स्क्रिन हो, सेयर स्क्रिन गरेर पनि कुरा गर्न मिल्यो होइन। जस्तै के गर्न सकिन्छ भन्दाखेरि मैले सेयर स्क्रिन गरेँ अनि मेरो चाहिँ यो जुन एक्सेल फाइल छ भर्खरको होइन, यो वाला सेयर गरेँ है। सो मैले ब्याक त यता यो मेरो उसले एक्सेल फाइल खोलिदिएको मात्रै हो होइन। यता मैले ब्याक त मेरो यो एएसतिर गएँ, मेरो यो स्क्रिन सेयर भइरहेको छ होइन। अनि म यहाँ अब उसलाई उसँग कुरा गर्न सक्छु क्या, स्क्रिन सेयर गरी गरी। अब उसले मलाई सबै भन्छ, यहाँ यहाँ क्लिक गर, यहाँ यहाँ क्लिक गर, सबै कुरा देखाइदिन्छ होइन। सो यहाँनिर जस्तै I want to create a button and when clicking that button it should change my table into range or vice versa भन्ने छु होइन। सो यति राखेर मैले अब तपाईँले यो एक्चुअली टाइप गर्नु पर्दैन, यहाँ अडियोमा पनि बोल्न सक्नुहुन्छ होइन। मैले चाहिँ अहिले टाइप गरेँ, फेरि यहाँ तपाईँले बोलेको पनि उसले रेकर्ड सुनिरहेको हुन्छ, फेरि कन्फ्युजिङ हुन्छ, त्यही भएर। अनि यहाँबाट तपाईँले रन कन्ट्रोल गर्न सक्नुहुन्छ।
I understand you want to switch between a table and a range. While there isn't a single button for that built in, you can convert a table back to a range by clicking anywhere inside it, going to the Table Design tab, and selecting Convert to Range. To make it a table again, you would just highlight the data and go to Insert, then Table.
यसको साउन्ड आएको छ तपाईँहरूलाई? उसले बोलेको होला?
आएछ।
ओके, सो उसले यसरी तपाईँले अडियोमा नि एन्सर दिन्छ, प्लस यहाँ लेख्न पनि लेखिरहेको हुन्छ होइन। सो जसरी पनि मिल्यो। अब उसले चाहिँ दुई चारवटा अप्सन दिएको छ, तपाईँको चाहिँ टेबल डिजाइन गएर कन्भर्ट टु रेन्ज गर्न सक्नुहुन्छ म्यानुअली पनि, अथवा are you looking something for more automated, maybe a macro भनिरहेको छ। हामीले म्याक्रो नै खोजिरहेको एक्चुली होइन। So I was looking for macro, guide me step by step भनिदिनुहोस् होइन। उसले एउटा एउटा गर्दै भन्दै गइहाल्छ, त्यो प्रब्लमै छैन।
Okay, let's create a macro. First, you'll need the Developer tab on your ribbon. If you don't see it, right-click on any tab, choose Customize the ribbon, and then check the box for Developer on the right side. Once you have that, go to the Developer tab, click Record Macro, give it a name like Toggle Table.
Okay, so यहाँ तपाईँले फेरि इङ्ग्लिसमा दियो, इङ्ग्लिसमा मात्रै कुरा गर्नुपर्छ भन्ने पनि छैन है। यहाँनिर मैले जस्ट let's चाहिँ let's talk in Nepali language भनिदिन्छु, नेपालीमा बोलिहाल्छ।
हस्, नेपालीमै कुरा गरौँ।
होइन?
तपाईँलाई म्याक्रो बनाउने तरिका फेरि बताउँ कि सुरुदेखि सुरु गर्ने?
बुझ्नुभयो है प्रोसेस? अब यसलाई कन्टिन्यू गर्दै जानुहोस्। तपाईँलाई एक्सेलमा कम्प्लेक्सभन्दा कम्प्लेक्स टास्क पनि यसरी नै उसले स्क्रिन सेयर गरी गरी तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ होइन। उसले स्क्रिन हेरिरहेछ क्या है। तपाईँले अब यहाँ उसले भनेको कुरा गरिसकेपछि मैले यो गरेँ भनेर भन्नुहोस्, उसले आफै त्यो एनालाइज गर्छ, अनि पछि ए तपाईँ त्यहाँ पुग्नु भएछ भन्दै उसले कुरा गर्न थाल्छ फेरि है। सो यो एकदमै अहिलेको एआईको सबसे पावरफुल कुरा नै यही हो कि फ्रीमा तपाईँले गुगलको हेल्प लिएर होइन यसरी सेयर गरी गरी एक्सेल मात्र होइन, अब मैले इक्जाम्पल एक्सेलको दिएँ, तपाईँले कुनै नयाँ सफ्टवेयर चलाउन मन छ भने पनि गर्न सक्नुहुन्छ। कुनै पिसीमा चाहिँ केही सेटअपहरू बिग्रियो अरे होइन, मिलाउन आएन अरे, स्क्रिन सेयर गरेर मिलाउन सक्नुहुन्छ यसरी है त। बुझ्नुभयो यो कुरा? यो चाहिँ ट्राई गर्नुहोस् है त, रमाइलो पनि छ होइन, नयाँ पनि हो है, नयाँ सिक्न पनि सक्नुहुन्छ यसरी होइन। एआईको हेल्पबाट तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। एआईले तपाईँलाई एज अ ट्युटरको रूपमा पनि काम गर्न मिल्यो, यो चाहिँ तपाईँले ट्राई गर्नु होला है त। सो म्याक्रो बनाउने हजुर
हजुर, यसले यो भन्छ नि, यसले चाहिँ गाइड गर्यो नि, गाइड गरेको चिज त फेरि हामीले अर्को फाइल खोलेर त्यो फाइलमा हामीले चाहिँ त्यो करेक्सन गर्ने हो कि कसरी के गर्ने हो, कसरी गर्ने होला? जस्तै जस्तै अहिले यसले चाहिँ गाइड गर्यो नि, इन्स्ट्रक्सन दियो नि, दिएको कुराहरू चाहिँ हामीले फेरि अब त्यहाँ लेख्नु गर्नु पर्यो नि त फेरि।
कस्तो? हजुर हजुर, होइन, यता तपाईँको फाइल खोल्ने रह हुन्छ नि, यो त हामी स्क्रिन सेयर मात्र गरिरहेको हो नि त होइन। यो कता गयो, यो स्क्रिन सेयर मात्र गरिरहेको हो नि त। सो उसले जे भने त्यहाँ गर्ने हो, उसले हेरिरहेछ क्या त्यहाँबाट होइन, त्यो हामीले गरेको कुरा हेरिरहेछ, त्यो केही फरक पर्दैन है। तपाईँको दुइटा स्क्रिन छ नि त, केही फरक पर्दैन है। यसरी कुरा गरी गरी तपाईँले चाहिँ नेपालीमै पनि कुरा गरी गरी होइन यो एआईको हेल्पबाट चाहिँ जे पनि एचिभ गर्न सक्नुहुन्छ एक्चुली है। ल ओके, यो भयो। यो चाहिँ एकचोटि ट्राई गर्नु होला, भएन भने म फेरि एक दिन नत्र भोलि गएर देखाइदिउँला है त। यो भयो। अब लास्ट एउटा बाँकी छ हाम्रो एक्चुली, लगभग लगभग सबै सकिसकेको छ। एउटा बाँकी, सानो एउटा बाँकी भनेको चाहिँ के छ भन्दाखेरि जेमिनाईमै है, गुगल एआई स्टुडियोको यसलाई म क्लोजै गरिदिन्छु है त। त्यसपछि यो चाहिँ मेरो लिमिट सक्यो यता है। ल सो जेमिनाईमा एउटा हामीसँग चाहिँ जेम भन्ने अप्सन पाउँछ क्या है। यो हाम्रो एक्चुली गुगल एआई स्टुडियो जति रमाइलो चाहिँ छैन जेम चाहिँ है, तर पनि काम लाग्न सक्छ त्यही भएर। सो त्यो जेम चाहिँ तपाईँको यता साइडमा बसिरहेको हुन्छ होइन, यहाँ साइडमा चाहिँ यो जेम्स भनेर बसिरहेको हुन्छ। कतै कतै चाहिँ तपाईँको यहाँ केही गरी नदेखाएन भने चाहिँ तपाईँको यहाँ सेटिङमा क्लिक गर्नु भने यहाँ पनि देखाएर हुन्छ है त, यहाँ पनि बसिरहेको हुनसक्छ। त्यो एकाउन्ट अनुसार कहिलेकाहीँ चेन्जेसहरू आइरहेको हुन्छ, उनीहरूले अपडेट गरिरहेको हुन्छ अनि सबै एकाउन्टमा चेन्जै हुन पाएको हुँदैन कि, त्यही भएर कहिलेकाहीँ यहाँ छैन यहाँ हुन्छ। सो जता पनि हुनसक्छ है त, सेटिङमा अथवा साइडमै यसरी बसिरहेको हुनसक्छ है। सो जेम्स भने के हो त्यो चाहिँ अलिकति बुझौँ है त। सो जेम्स मैले क्लिक गरेँ भने हो, यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ मैले यसरी जेमहरू बनाएर, यो चाहिँ मैले बनाएको जेमहरू भयो, my James भने चाहिँ मैले यसरी बनाएर राखेको भयो, तपाईँहरूकोमा खाली हुन्छ होला होइन। अनि अब यहाँनिर यो जेमको काम के हो भन्दाखेरि हाम्रो जुन नर्मली हामी जेमिनाईसँग कुरा गर्छौँ नि अथवा कुनै च्याट जिपिटीसँग कुरा गर्छौँ होइन, त्यो भनेको चाहिँ जेनरल एआई भयो।
ऊ चाहिँ गुगलको आफ्नो एआई भयो, त्यसमा जेनरल डाटा सबै छ उसँग होइन, सबै डाटा हेरेर उसले काम गर्छ है। उसको स्पेसिफिक रोल भन्ने हुँदैन, जुन हामीले आरसिटिएफसी फर्मुला पढेका थियौँ होइन, त्यहाँ स्पेसिफिक रोल भन्ने केही पनि हुँदैन, हामीले उसलाई भन्नुपर्छ यो चाहिँ रोल प्ले गर है भनेर उसलाई भन्नुपर्छ होइन। अब त्यो मैले हरेकपल्ट भन्नुपर्छ क्या, प्रब्लम चाहिँ त्यो हो। जेनरल च्याटमा, जेनरल जेमिनाईमा, च्याट जिपिटीमा कुरा गर्दाखेरि हरेकपल्ट यो रोल हेर, यो मेरो कन्टेक्स्ट छ होइन, हरेकपल्ट यो यो रुल छ भनेर मैले हरेकपल्ट भन्नुपर्ने हुन्छ हो। तर त्यो यदि कमन कुरा अथवा रिपिटेड कुराहरू छ भने किन फेरि फेरि भन्नु, त्यो मैले एकैचोटि एउटा सानो एउटा छुट्टै एआई एजेन्ट बनाएर राख्न सक्छु होइन। अनि त्यो एआई एजेन्टलाई पहिल्यै भनेर राख्छु कि मसँग एक्सेल फाइल यही भर्जनको मात्रै छ, अरू सोच्दै नसोच, तिमीलाई चाहिँ रोल प्ले चाहिँ यही नै रोल प्ले गर्नुपर्ने छ, अरू सोच्दै नसोच भनेर छुट्टै एजेन्ट बनाएर राख्छौँ कि। जुन हामी जेमिनाईमा गर्छौँ त्यो जेनरल भयो, जेनरल एजेन्ट भयो। अब स्पेसलाइज्ड एआई बनाउनु पऱ्यो भने चाहिँ हामी यसरी यो जेम्सको हेल्पबाट बनाउँछौँ है। जस्तै इक्जाम्पलको लागि यहाँनिर तपाईँको यहाँ प्रिमियर बाई गुगल्स भनेर दिएको छ हो यो, अनि सो मोर पनि गर्न सकिन्छ। यो सबै चाहिँ तपाईँको गुगलले बनाइदिएको एआई हाम्रो यो स्पेसलाइज्ड एआईहरू हो कि। जस्तै इक्जाम्पल यहाँ तपाईँको स्टोरी बुक भनेर छ होइन। अब स्टोरी बुकको काम के हो त, बच्चाहरूको लागि तपाईँको बुक टाइपको एनिमेटेड स्टोरी बनाइने कि, साइडमा एउटा इमेज आउँछ, त्यसपछि त्यसको साइडमा स्टोरी हुन्छ, फेरि पल्टायो इमेज स्टोरी, फेरि पल्टायो इमेज स्टोरी, हो त्यस्तो खालको बुक बनाउने हो होइन। अब यो नर्मली हामीले यहीँबाट च्याट जिपिटीबाट अथवा जेमिनाईबाट भनौँ, यो स्टोरी बुक त हाम्रो जेमिनाईको हो है। सो यहाँबाट मैले स्टोरी बुक बनाउनु पऱ्यो भने त राम्रो प्रम्प्ट दिनु पऱ्यो नि त, उसले त बुझ्दै बुझ्दैन स्टोरी बुक भनेको के हो के हो होइन। तर यही कुरा मैले यहाँ स्टोरी बुकमा क्लिक गरेँ भने है, खुल्न चाहिँ हाम्रो यो च्याट नर्मल च्याट जस्तै नै खुल्छ है। तर अब यहाँ मैले उसलाई स्टोरी बुक बनाएर के के भन्नु, के के सिस्टमहरू चाहिन्छ, मलाई कार्टुन चाहियो, यताउता स्टोरी यसरी बन्नु पर्यो, त्यो भन्नु पर्दैन कि। जस्ट स्टोरीको टपिक दिनुहोस्, उसले बनाउन थालिहाल्छ होइन। जस्तै let's say के भनौँ ल, क्रिएट, यो अब हाम्रो एक्सेलभन्दा टाढाको कुरा भयो एक्चुली, जस्ट फर अलिकति एउटा सानो डेमोको लागि मात्र, एक्सेलको रिलेटेड चाहिँ अहिले यसमा सुरुमा स्टोरी बुकमा मिल्दैन, त्यही भएर। So create and story for a 5-year old girl होइन, who does not like vegetables होइन। सो यसको बारे एउटा स्टोरी बुक बनाइदियो, यति मात्र लेखे पुग्यो कि। एक्चुअली हामीले राम्रो प्रम्प्ट बनायो भने राम्रो स्टोरी बुक बनाउँथ्यो, तर त्यो नर्मल जेमिनाईमा बनाउँछ कि। तर यहाँनिर स्टोरी बुकमै भएको भएर हामीले धेरै कुरा भन्नु परेन, उसलाई अलरेडी थाहा छ उसको रोल के हो त, स्टोरी बुक बनाउने हो। उसलाई स्टोरी बुक बनाउन के के रोलहरू चाहिन्छ त्यो सबै कुरा अलरेडी डिफाइन छ होइन। सो मैले यसलाई रन गरिदिन्छु, यति मात्रै लेखेको, केही पनि लेखेको छैन, हेर्नुहोस् है। यो चाहिँ जेम चाहिँ हाम्रो अलिकति एडभान्स लेभलमा पर्छ होइन, एडभान्स जेमिनाईको कुराहरू पर्छ, अनि प्लस जेम्स हिडन है त, ट्रिजर लुकेर बसिरहेको हुन्छ, त्यही भएर यहाँ साइडमा तपाईँको बसिरहेको हुन्छ। नर्मल हामीले यहाँ हेर्ने भनेको यहाँ मात्रै हेर्छौँ, यहाँ टुल्समा हेर्छौँ होइन, अनि यहाँ पाइँदै पाइँदैन कि।
यो इमेज छ नि सर, के भयो?
ओके, एउटा कल आएकोले है। सो यो भर्खरै स्टोरी बनाइदियो उसले होइन, त्यो स्टोरी बुक। अनि यो तपाईँले यसरी क्लिक गरेर बच्चाहरूलाई अब यहाँ स्टोरी सुनाउन सक्नुहुन्छ होइन। यो तपाईँले नेपालीमा पनि बनाउन सक्नुहुन्छ अभियसली है। मैले चाहिँ अब अघि केही पनि भन्नु, त्यही भएर उसले इङ्ग्लिसमा डिफल्टमा बनाइदिइहाल्यो होइन। सो बच्चाहरूलाई चाहिँ कार्टुन देखाइ देखाइ मोबाइल देखाउनु भन्दा चाहिँ बेटर यही हो एक्चुली। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है त। लिसन पनि गर्न मिल्छ, उसले आफै पढि पनि दिन्छ। जस्तै लोडिङ भइरहेको छ।
Pip handed Zinnia a small orange shield, a crisp slice of carrot. "Try it," he urged. Zinnia took a nibble. Crunch. Suddenly, the world seemed sharper.
Okay, so यो स्टोरी बुक चाहिँ मैले स्याम्पलको लागि देखाएको भयो तपाईँलाई, जेमको स्याम्पलको लागि होइन। अब जेम हामी एक्सेलको लागि चाहिँ कसरी युज गर्न सक्छौँ भन्दाखेरि है त कुरा।
के छ सर, यो जुन चाहिँ पिक चाहिँ हामीले चाहिँ इमेज बनायौँ नि, इमेज सहितको स्टोरी जस्तो, यसमा जस्तै हामीले इन्स्ट्रक्सनल कुराहरू जस्तै अब त्यो साइनेजहरू भनौँ न, बोर्डहरू जस्तै किसिमले, अब जस्तै स्टप, जस्तै स्टप भनेपछि त्यसको किसिमको सिम्बल दिनु पऱ्यो होइन। जस्तै वर्क इन प्रोग्रेस भनेर लेखियो, लेखेपछि त्यसको चाहिँ सिम्बल त्यो पनि यसबाट पनि आउँछ होला होइन यो? त्यसो भनेपछि
मतलब यता सिम्बल अनि सिम्बलको यता डिस्क्रिप्सन।
अब वर्क इन प्रोग्रेस भनेर लेखिएको छ एक ठाउँमा, काम गरिरहेको एउटा मान्छेहरूले काम गरिरहेको।
ए त त्यो चाहिँ अब यसमा भन्दा राम्रो चाहिँ तपाईँको यो, किनभने यो स्टोरी बुक भनेको स्टोरी नै बनाउनु अघि नै पनि भने नि, स्पेसलाइज्ड एजेन्ट हो कि, उसको कामै स्टोरी बनाउने हो कि होइन। तपाईँले त्यो अब जुन तपाईँले भन्नुभएको चाहिँ एक्चुली एउटा एक तरिकाबाट प्रेजेन्टेसन स्टाइल बनाउने जस्तो भयो होइन। सो प्रेजेन्टेसन स्टाइल चाहिँ यसमा राम्रो बनाउँदैन, त्यसको लागि हामी क्यानभास नै बेटर हुन्छ है। अथवा अझ तपाईँले नोटबुक एलएम चलाउनु भएको छ भने त्यो झनै बेटर छ, त्यसमा चाहिँ राम्रो बन्छ है। यो चाहिँ तपाईँको स्टोरीको लागि नै हो कि सर, यो स्पेसलाइज एजेन्ट स्टोरी बनाउनुको लागि, बच्चाहरूको लागि होइन। यसमा अरू एक्सपेक्ट गऱ्यो भने झन् नराम्रो रिजल्ट आउँछ एक्चुली। ल, अब हामी एक्सेलको लागि चाहिँ जेम कसरी आफै कस्टम जेम चाहिँ कसरी बनाउँछौँ भन्ने कुरा है। त्यसको लागि यहाँ जेम्समा जान्छौँ होइन। त्यसपछि त्यहाँ तलतिर तपाईँको यहाँ प्लस न्यू जेम भनेर आउँछ है, दुईवटा अप्सन आउँछ। यहाँ न्यू जेम भन्ने यहाँ माथि पनि आउँछ, यो चाहिँ हाम्रो लागि होइन। यो तल प्लस न्यू जेम प्लस भएको होला है त। सो यसमा क्लिक गर्छौँ हो। अनि यसमा क्लिक गरेपछि हामीले त्यहाँ एडिटहरू गर्न मिल्छ। जस्तै यहाँनिर मैले टन्नै बनाएर आएको छु यस्तो कुराहरू होइन, यस्तो जेमहरू टन्नै बनाउन मिल्छ। जस्तै इक्जाम्पलको लागि ठिकै छ, एउटा देखाउँछु, डेमो नै देखाइदिन्छु होइन। यो भयो त न्यू जेम भन्ने होइन। जेमको नाम दिने भयो, डिस्क्रिप्सन दिने भयो, अनि इन्स्ट्रक्सन, मेन इम्पोर्टेन्ट भनेको इन्स्ट्रक्सन, त्यो जेमले कसरी बिहेभ गर्छ त्यो कुरा हामीले यहाँ पुरै लेख्छौँ है। त्यसपछि यहाँनिर तपाईँको डिफल्ट टुल यहाँबाट चुज गर्न सकिन्छ। कस्तो चाहिँ तपाईँको जस्तै इमेज क्रिएट गर्ने हो कि त्यो जेमले होइन, उसको काम के हो मेन काम होइन, भिडियो क्रिएट गर्ने हो कि यो चाहिँ तपाईँको भिडियो चाहिँ पेड भर्जन मात्र आउँछ है, क्यानभास क्रिएट गर्ने हो कि डिप रिसर्च मात्र डिप रिसर्च गर्ने हो कि म्युजिक बनाउने हो कि गाइडेड लर्निङ गर्ने हो कि, यो कुराहरू यहाँ अप्सन दिएको हुन्छ है। अनि त्यो सँगै यहाँनिर चाहिँ तपाईँको रिफरेन्स फाइलहरू चाहिँ यहाँबाट हामीले अपलोड गर्न सक्छौँ। जस्तै I think अस्ति उषा म्यामले भन्नुभएको जस्तो लाग्थ्यो होइन, हिजो कि अस्ति भन्नुभएको थियो पिपिटी बनाउनेवाला स्याम्पल, त्यसको लागि पिपिटी हाम्रो कम्पनी ब्रान्डिङ गरेर पिपिटी बनाउने I think त्यो भन्नुभएको थियो है त। सो त्यसको लागि एउटा बनाउनु पऱ्यो हामी के गर्न सक्छौँ भन्दाखेरि नाम र डिस्क्रिप्सन चाहिँ तपाईँले खासै इम्पोर्टेन्ट भयो भने त्यो जुन राख्नु भयो भने हुन्छ, आफूले बुझ्ने हिसाबले राख्नु भयो भने हुन्छ। मेन कुरा इन्स्ट्रक्सन हो होइन। सो त्यसपछि अनि डिफल्ट टुल तपाईँको क्यानभास हुनु पऱ्यो पिपिटी बनाउनुको लागि, डिफल्ट टुल चाहिँ त्यो हुनु पऱ्यो। सो यहाँनिर लेट्स चाहिँ एउटा पिपिटी बनाउने नै बनाऊँ न, एक्सेलको लागि हो हुन चाहिँ होइन, तर पनि सो च्याट जिपिटीमा गएँ, त्यसपछि यहाँनिर भन्छु create, okay, I want to create a Gemini, अरे के भयो, के क्लिक गरेँ मैले, जेमिनाई जेम होइन, I want to, मलाई चाहिँ जेमिनाईको जेम बनाउनु पर्ने छ होइन, for making and presentation slides with my company branding भनिदिउँ न होइन, कम्पनीको ब्रान्डिङ भएकोवाला मलाई प्रेजेन्टेसन स्लाइड बनाउनु पर्ने छ with the help of Gemini Gem होइन। अनि give me detail instructions for it भन्दै होइन, also give me name and description, त्यो पनि मैले उसैलाई मागिदिएँ है त अहिले, नेम र डिस्क्रिप्सन आफै हाल्दा नि हुन्थ्यो हुनु चाहिँ होइन, name and description and suggest me what should I upload in knowledge है त। यहाँनिर तपाईँले हेर्नुभयो भने चारवटा कुरा छ है, नेम होइन, डिस्क्रिप्सन, इन्स्ट्रक्सन सबैभन्दा इम्पोर्टेन्ट, टुल हामीले क्यानभास चुज गरिहाल्छौँ, त्यो उसले भन्नु परेन। नलेज भनेको रेफरेन्स फाइलहरू, आफ्नो पहिला बनाएको स्लाइडहरू छ भने यसमा अपलोड गरिदिनुहोस्, उसले एज अ रेफरेन्स लिन्छ है। त्यो भयो। अनि पहिला जस्तै आस्क मी, अनि ओके यहाँनिर हाम्रो एउटा छुटेको चाहिँ युज आरसिटिएफसी फर्मुला, किनभने यो बेटर हुन्छ है। त्यसपछि ask me As much questions as you want, one at a time before generating the final prompt भन्ने है त। सो यति राखेर मैले रन गरिदिएँ। अब मलाई क्वेसनहरू सोधिहाल्छ अभियसली होइन, एकैचोटि एन्सर त आउनेवाला छैन। सो बिजनेस कर्पोरेट प्रेजेन्टेसन, यो तपाईँको आफ्नो बिजनेस अनुसार, तपाईँको आफूलाई रिक्वायरमेन्ट अनुसार चुज गर्नु होला है त। Also tell me who is the target audience, minimalistic Apple style. मलाई चाहिँ क्लिन पिपिटी मनपर्छ, त्यही भएर मैले यो राखेको है। ल, how should the GEM handle your company branding रे? Company name, brand colors, preferred fonts, logo usually usage rules, preferred slide ratio, brand personality, should every logo. Okay, धेरै कुरा दिएको छ। सो यो सर कपी गरेर त कम्पनी नेम हुनु पऱ्यो, ब्रान्ड कलर हुनु पऱ्यो, प्रिफर्ड फन्ट्स पनि हुनु पऱ्यो। यो चाहिँ मेरो यहाँनिर यसरी भन्ने छ प्रिफर्ड फन्ट चाहिँ म चाहिँ यसमा चाहिँ हामी चाहिँ एउटा इन्टर भन्ने हुन्छ क्या त होइन, फन्टको टाइप चाहिँ वेबसाइटहरूमा युज हुन्छ। अनि लोगो युज रुल्स त नहोला, वाइट स्क्रिन, यो त वाइट डिफल्टमा वान स्क्रिनै हुन्छ हाम्रो, यसमा के गर्नु परेन। ब्रान्ड पर्सनालिटी चाहिँ ट्रस्टवर्दी हुनु पऱ्यो होइन, अथवा यसरी राखिदिउँ ब्रान्ड पर्सनालिटी भनेर राखिदिउँ, कन्फ्युजन नहुने गरी। ट्रस्टवर्दी हुनु पऱ्यो होइन, मिनिमल हुनु पऱ्यो अनि कर्पोरेट हुनु पऱ्यो। ल तपाईँले हेरेर है त, यो तपाईँले पनि आफ्नै कम्पनी अनुसार चुज गर्नु होला। Should every presentation automatically include logo होइन, परेन, हरेक स्लाइडमा त किन चाहियो र होइन। Copyright, website, contact info, social handle, यो सबै लेभल सबैमा त चाहिएन। Brand guideline PDF do you already have, हामीसँग यो कुराहरू छ कि छैन भनेर चाहिँ आफ्नो ब्रान्ड अनुसारको है त। एक्जिस्टिङ प्रेजेन्टेसनहरू, पहिलाको प्रेजेन्टेसनहरू छ कि छैन, डिजाइन सिस्टमहरू छ कि, टेम्प्लेटहरू छ कि होइन, कम्पनी प्रोफाइल छ कि, मार्केट मेटेरियलहरू छ कि, उसलाई चाहिँ इजी हुन्छ यो कुराहरू होइन। सो यहाँनिर चाहिँ यहाँनिर I already have भनिदिउँ होइन। यसमा चाहिँ ब्रान्ड गाइडलाइन पिडिएफ त छैन मसँग अहिले, एक्जिस्टिङ प्रेजेन्टेसनहरू छ, डिजाइन सिस्टम पनि छैन, टेम्प्लेटहरू छ, कम्पनी प्रोफाइल छ, मार्केटिङ मेटेरियल पनि छैन। ल अहिले यो तिनवटा छ अरे सपोज होइन, राखिदिएँ मैले। Question 3, how should GEM structure of presentation automatically होइन। अब यो तपाईँको स्लाइड जति नै हाल्यो भने त्यसको खासै फरक त पर्दैन, किन डिफल्टमा तपाईँको जेमिनाईले बनाउने भनेको म्याक्समा 12-13 स्लाइड बनाउने हो होइन। सो अहिले चाहिँ मैले मिडियम हालिदिएँ, तपाईँलाई 20 हाले पनि बनाउनु चाहिँ उसले 12-13 स्लाइडै हो होइन। त्यसपछि which structure should it follow, executive summary first, problem solution benefit, यस्तो छ भने त आफ्नो कम्पनी अनुसारको, अथवा मेकेन्जी स्टाइलको यो कन्सल्टिङ स्टाइल भनिदिउँ न। ल यो चाहिँ मलाई चाहियो अरे। भिजुअल स्टाइल के के चाहियो, minimal text, big typography, data भिजुलाइजेसनहरू, आइकन ड्रिभन स्लाइड त नराखौँ होला। इन्फोग्राफिक्स पनि ठिक छ, क्लिन टेबल पनि ठिक छ, premium white space, cinematic transition पनि चाहिएन मलाई, ट्रान्जिसन अभियसली हुँदैन एक्चुअली, यसमा देखाएको मात्रै हो, किनभने त्यो ट्रान्जिसन भनेको हामीले पिपिटीमै गएर एनिमेट गरेर राखे मात्रै हो, अरू चाहिँ हुँदैन है त। अब लाइट मोड चाहियो कि डार्क मोड चाहियो होइन, यो कुराहरू चाहिँ यहाँनिर अर्को एउटा म के भन्न सक्छु भन्दाखेरि सबै कुरा हामीले सुरुमै भन्नुपर्छ भन्ने छैन नि त इन्स्ट्रक्सनमा हो। कुनै कुनै कुरा पछि हामीले जस्तै स्टोरी बुक बनाउँदाखेरि यहाँ मैले लेखेँ नि हो, यहाँनिर यसबाट पनि त भन्न सक्यो। सो मैले के भन्न सक्छु भन्दाखेरि यहाँ चाहिँ let the user choose between dark mode and light mode later भन्ने छ। अब त्यो उसले नर्मल हाम्रो प्रम्प्टबाट चाहिँ गर्छ है त। आउटपुट फर्मेट पनि मागिरहेको छ, Google slide, power point slide, यो पनि हामीलाई मतलब छैन, किनभने उसले डिफल्टमा हाम्रो यो गुगल स्लाइडको फर्मेट पनि दिन्छ जेमले है त। अब च्याट जिपिटीलाई हामी प्रम्प्ट मागिरहेको छ, त्यही भएर ऊ कन्फ्युज भएको मात्रै हो, अरू चाहिँ हामीलाई मतलब भएन। ल सो यो आयो। Question 4, how intelligent should the GEM be when user upload document or data भनेर छ। Analyze Excel file, financial business data. अब यो पनि चाहिएको हो कि भनेको जस्तै तपाईँले एक्सेल फाइल अपलोड गर्नुभयो, त्यसको बेसमा चाहिँ उसले एनालाइज गरेर त्यसको बेसमा चाहिँ प्रेजेन्टेसन पाउने हो कि होइन। डिटेक्ट ट्रेन्ड एन्ड इन्साइटहरू गर्नुपर्ने छ कि होइन। यो हामी एक्सेलमा कुरा हिजोदेखि कुरा गर्दा नि त्यो उसले अलरेडी उसको मेमोरीमा छ, त्यही भएर एक्सेल रिलेटेड कुराहरू नै गरिरहेको छ। ल अहिले चाहिँ यति चाहिँ मैले राखिदिउँ, 4-5 राखिदिएँ। अल्सो एन्सर भनेर चाहिँ should the GEM ask clarifying question, yes है त। यो त एकदम इम्पोर्टेन्ट, किनभने जेमले काम गर्दाखेरि केही कुरा कन्फ्युज भयो भने मलाई सोध न होइन, क्लियरिफाइङ क्वेसनहरू सोध, मलाई झन् रमाइलो हुन्छ त्यो भनेको त। Should it operate fully automatically होइन, ठिक छ, मलाई चाहिँ क्वेसनहरू सोध।
Understood. Analyze the Excel CSV business financial data, यो भयो। Question 5, what level of automation do you want for slide and layout design? Best chart type for data, best slide layout content होइन, when to use tables versus chart, यो यिनीहरू त चाहिएन। कति स्मार्ट बनाउने भनिरहेको छ, ल यो दुईवटा भयो। मेट्रिक्स डिजर्भ स्पोटलाइट स्लाइड्स, यो पनि ठिक छ। Section deserve executive emphasis, simplified remove, slide pacing rhythm, hierarchy, ल अहिले तिनवटा मात्र हालिदिएँ मैले। Should the GEM create slide by slide design instruction, exact visual composition guides, image prompt for okay, animated transition, presenter speaking note. तपाईँलाई प्रेजेन्टर स्पिकिङ नोट पनि चाहियो भने त्यो पनि राख्न मिलिहाल्यो होइन। एक्जिक्युटिभ समरी ह्यान्डआउट, यो मलाई केही पनि चाहिएन। How strict should the brand enforcement be? Soft branding हो कि मोडरेट ब्रान्डिङ हो कि स्ट्रिक्ट ब्रान्डिङ हो, मतलब त्यही एक्ज्याक्टली हुनै पर्यो भन्ने कुरा होइन। सो अहिले चाहिँ मैले यसमा मोडरेट ब्रान्डिङ कन्सिस्टेन्सी राखिदिन्छु है त। यो भयो। ओके, नेक्स्ट बाँकी छ question. Okay, final question, what should the GEM do when the user give weak or incomplete input भनिरहेको छ होइन। सो इनपुट इन्कम्प्लिट भयो भने के गर्ने भनिरहेको छ। For example, make presentation from this spreadsheet भन्ने के गर्ने भनेर सोधिरहेको छ हो। Ask multiple clarifying question first होइन। यदि युजरले सिम्पल प्रम्प्ट दियो भने क्वेसन सोध होइन, उसको लागि जति पनि उसले कन्फ्युजनहरू छ त्यो क्लियरिफाई गर्नुको लागि, क्लियर गर्नुको लागि चाहिँ क्वेसनहरू सोध। जेनेरेट ड्राफ्ट आउटपुट इमिडिएटली परेन, फुल्ली अटोमेटिक पनि परेन, हाइब्रिड यो ठिक छ। ल यति भयो। ल मैले चाहिँ क्वेसन सोध भनिदिएँ। हामीले जबसम्म एआईसँग कुरा गर्दाखेरि चाहिँ मजाले च्याट गरी गरी होइन, उसलाई चाहिँ राम्रो रिजल्ट दिँदैन नि, त्यो राम्रो प्रम्प्ट दिँदैन नि, तबसम्म राम्रो रिजल्ट आउँदैन क्या। सो अलिकति अल्छी नमानिकन यति मिहिनेत चाहिँ गर्नु पऱ्यो है त। सो उसलाई नाम पनि दिएको छ स्लाइड फर एक्जिक्युटिभ भनेर, तपाईँलाई मनपर्छ भने यहीँ राख्नु भयो भने भयो। मैले चाहिँ अहिले केही त्यो सोचिनँ है त। सो अल्टरनेटिभ नेम पनि दिएको छ, कपी चाहिँ गर्न मिल्दैन यसको न, यो अहिले रनिङ भइरहेछ त्यही भएर पनि हुनसक्छ, no idea. Running, what to upload knowledge, recommended, RCFC को फुल प्रम्प्ट हैन भन्यो, भन्नु त बन्यो। यो त कपी गर्न मिल्छ, माथिको चाहिँ किन कपी गर्न दिएन? एकचोटि फेरि हेरौँ है त, अघि रन भएर हो कि ए अँ हो रहेछ। ल अघि रन भइरहेको थियो, यो कपी गर्न दिएन। सो यो नामको रूपमा उसले सर्च गरेको भयो, प्लस यहाँ अरू पनि अप्सन दिएको छ। अहिले मैले धेरै चुजी भनिनँ होइन। सो यहाँ नेम मेरो यही भयो, सेल्स स्लाइड फोर्स एक्जिक्युटिभ भनेको छ। डिस्क्रिप्सन यहाँ दिएको छ, कपी गरेँ, यता गएर डिस्क्रिप्सन पनि मैले पेस्ट गरिदिएँ हो। कहाँ गयो डिस्क्रिप्सन? ओके, लोडिङ भइरहेछ। अरे यहाँ माथि रहेछ। ओके, त्यसलाई अलिक तान्न पनि मिल्छ यसरी है। ल यो हाम्रो डिस्क्रिप्सन भयो। मेन इम्पोर्टेन्ट हाम्रो यो है त, होइन सरी, कहाँ गयो हाम्रो प्रम्प्ट? ओ यो। सो मैले यसलाई कपी गरेँ अनि यता गएर मैले इन्स्ट्रक्सनमा पेस्ट गरिदिएँ है त। ल यो पुरै लामो प्रम्प्ट दिएको छ उसले, यो चाहिँ यहाँ हामीले पेस्ट गरिदियौँ। अब त्यहाँनिर रेफरेन्स फाइलहरू छ भने यहाँबाट राख्न सक्नुभयो। अहिले मैले राखेँ त तपाईँले आफ्नो ब्रान्ड अनुसारको यहाँनिर टेम्प्लेटहरू, लोगोहरू होइन, कलरको कुराहरू यताउता राख्न सक्नुहुन्छ है। अनि मैले चाहिँ यति गरेर सेभ गरिदिएँ। मैले राम्रो चाहिँ भन्दैन अभियसली, किनभने धेरै कुरा अझ नै इनपुट पुगेको छैन होइन, तपाईँले राख्नुहोस्। त्यसपछि मैले यसलाई सेभ गरिदिएँ हो। सेभ भयो। अब मैले चाहिँ यसैबाट स्टार्ट च्याट गर्ने हो कि यो सोधिहाल्छ। सो मैले स्टार्ट च्याट गरेँ। त्यसपछि अब यहाँ मैले एक्सेल फाइल अपलोड गर्छु, त्यसको बेसमा उसले एनालाइज गरेर क्वेसनहरू सोध्नु पर्ने सोधेर होइन मलाई चाहिँ एउटा स्लाइड चाहिँ बनाइदिनु पऱ्यो है त। सो त्यसको लागि यसले चाहिँ म टास्क 5मा के छ हाम्रो? ओके, यो त काम छैन, यो त हाम्रो डाटा क्लिन गर्नुपर्ने होला। टास्क 2 मैले चुज गरेँ, यता गएर टास्क 2 मैले चुज गरेँ होइन। अनि यहाँनिर म भनिदिन्छु analyze this Excel file and create and presentation slides to visualize its data and के छ अर्को डाटा एन्ड अहिले डाटा मात्र भनिदिउँ, माइन्डमा आएन केही पनि, मलाई ब्ल्याङ्क भयो। सो यति राखिदिएँ मैले। अब उसले क्वेसनहरू सोध्नुपर्ने छ भने मलाई सोधिहाल्छ, किनभने मैले अघि उसलाई इन्स्ट्रक्सनमै भनेको छु क्वेसन सोध्नुपर्छ सोध भनेर है त। अनि डिफल्टमा तपाईँको यहाँ क्यानभास मैले आफै चुज गरेको छैन, उसले आफै चुज गरिदियो, किनभने हामीले डिफल्टमा त्यही नै टुल हालेको छौँ है। यो पनि भयो। सो एनालाइसिस गरिरहेको छ उसले। ओके, डाइरेक्ट स्लाइड बनाइदियो, ठिक छ। मेबी उसलाई क्वेसनहरू सोध्नुपर्ने थिएन होला। अभियसली हाम्रो जेम चाहिँ त्यस्तो राम्रो चाहिँ बनेको छैन है एक्चुली, अघि नै पनि भने। त्यहीबाट जाउँ जेम्स, तपाईँको भर्खरै बनाएको हाम्रो यो स्लाइड फोर्स एक्जिक्युटिभ भन्ने छ। फेरि यहाँ एडिट गर्नु पऱ्यो भने यहाँ एडिट अप्सन छँदैछ, एडिट गर्नुहोस् होइन। यहाँ तपाईँले अझ राम्रो रेफरेन्स फाइलहरू दिएर उसलाई ट्रेन गराउन सक्नुहुन्छ है त। यसमा तपाईँको 10वटासम्म फाइल लिन्छ I think होइन, धेरै धेरै चाहिँ लिँदैन, 10वटासम्म मात्र लिन्छ। सो लोगो, तपाईँको पिडिएफ फाइलहरू, कम्पनीको डिस्क्रिप्सनहरू होइन, यताउता के के हाल्नुपर्ने छ सबै यसमा हालेर उसलाई सिकाउन सक्नुहुन्छ है। अनि हाम्रो स्लाइड चाहिँ अझ पनि बन्दैछ। सो अब यो जेम तपाईँको सुरुमै चाहिँ राम्रो बन्छ भन्ने पनि छैन, तपाईँले यो सबै हाल्नुभयो अरे सपोज है, यो सबै हाल्नुभयो अझ पनि राम्रो बन्छ भन्ने छैन। त्यो केसमा के गर्नु पऱ्यो भन्दाखेरि राम्रो बनेन अनि यो के चाहिँ इस्यु भयो त, हो त्यो इस्यु लगेर हामी च्याट जिपिटीमा जान्छौँ। अनि यो मेरो इन्स्ट्रक्सन अपडेट गरिदियो, किनभने अहिले चाहिँ यो इस्यु भएको छ भनेर लिस्ट गरिदियो, उसले अपडेट गरिदिन्छ। अनि ब्याक त फेरि यसमा पेस्ट गर्ने हो, फेरि टेस्ट गर्ने हो होइन। यो हामी एक्चुली एउटा पर्सनलाइज एआई बनाइरहेको छौँ क्या हाम्रो लागि, त्यही भएर अलिकति बढी मिहिनेत यसमा लाग्छ है। सो यसमा चाहिँ च्याट जिपिटीलाई दिँदै यो इस्यु भयो मिलाइदेऊ भन्ने, फेरि उसले नयाँ प्रम्प्ट नयाँ इन्स्ट्रक्सन दिन्छ, कपी पेस्ट गर्यो, रन गर्यो, टेस्ट गर्यो, फेरि मिलायो। सो त्यो तिन चारचोटि गर्नुपर्ने हुनसक्छ। त्यसपछि बल्ल हामीलाई चित्त बुझ्ने एन्सरहरू आउनु थाल्छ है। यो मैले किन भनेको भन्दाखेरि लास्ट टाइम मैले जुन यहाँ मैले बनाइरहेको छु यो जेमहरू होइन, जस्तै यहाँनिर यो बेकोजो फार्मेसी भन्ने छ, एआई मास्टर प्रेजेन्टर भन्ने छ होइन, मैले बनाएर नेक्स्ट स्टेप हाम्रो इन्स्टिट्युटको लागि बनाएको छ होइन, पूर्व यो हाम्रो क्लाइन्टहरूको लागि पनि बनाएको छ। सो यो जुन बनाइरहेको छु मैले त्यसरी टाइम दिइ दिई बनाएको हो कि है। अब यहाँनिर जस्तै तपाईँले यो बेकोजो फार्मेसीको हेर्नुभयो भने है, हिमालयन प्रडक्ट अफर क्याम्पेन, ल हेर्नु है त। अब यहाँनिर प्रम्प्ट यति दिएको छ जम्मा है, युजरले प्रम्प्ट यति दिएको छ, उसले कन्सेप्ट दियो होइन, त्यसपछि उसले इमेज पनि बनाइदियो मलाई है। सो यो इमेज एक्चुली ग्राफिक डिजाइनरले बनाएको होइन, एआईले बनाएको, अनि उसले प्रम्प्ट पनि आफै डिजाइन गरेको, जस्ट मैले सिम्पल कुराहरू भने कि उसले बनाइदियो। यो मेरो कस्टम एआई एजेन्ट भयो कि डिजाइन गर्नुको लागि होइन। त्यसैले मेरो यहाँ यो प्रडक्ट छ, यो प्रडक्टहरू राखेर एउटा इमेज बनाइदियो भने, डिजाइन बनाइदियो भने उसले कन्सेप्ट यस्तो यस्तो राख्यो भन्ने हो होइन। मैले अनि इमेज दियो भने उसले इमेज बनाइदियो होइन। सो मेरो ग्राफिक डिजाइनरको काम 90% नै घटाइदियो होइन। यो चाहिँ तपाईँले यसरी यो मैले ग्राफिक डिजाइनरको लागि बनाएको, तपाईँले यहाँ मैले सिकाएको चाहिँ एक्सेलको लागि भयो होइन, बनाइदियो उसले एक्चुली। ल executive summary, consolidated financial metrics, यो क्रस चेक चाहिँ गर्नु पऱ्यो तपाईँहरूले फेरि भ्यालु चाहिँ है। ल त्यो मजाले उसले यसरी बनाइदिएको छ है। ठिक छ, बुझ्नुभयो? Any questions?
Sir, जस्तै हामीले चाहिँ कुनै सफ्टवेयरबाट एक्सपोर्ट गरेको लेजर या कुनै डाटाहरूमा चाहिँ पर्सेन्टेज वाइजको टिडिएस क्यालकुलेसनको लागि चाहिँ छुट्याउँछौँ नि, त्यस्तो पनि अघि तपाईँले कोडिङ दिनुभएको थियो नि, त्योबाट गर्न मिल्छ कि मिल्दैन?
मतलब टिडिएस छुट्याउनुको लागि कोड बनाउने भन्नुभएको? हेलो,
आउँछ नि त त्यहाँनिर त।
हजुर,
अनि
तपाईँको साउन्ड काट्यो एक्चुअली।
अहिले सुनिरहेछ?
हजुर हजुर, आयो आयो, भन्नुहोस् न।
ए, त्यो सफ्टवेयरबाट के हामीले त्यो एक्सपोर्ट गरेपछि चाहिँ त्यहाँनिर अब एडभान्स पेएबल ट्याक्स एकमुष्ट आउने भयो नि त त्यो लस्करै।
हजुर।
त्यसबाट चाहिँ अब त्यो 1% 10%को ट्याक्सहरू चाहिँ भेन्डर वाइज छुट्याएर टिडिएस निकाल्नु पर्ने हुन्छ होइन? त्यस्तो चाहिँ त्यो कोडिङ नै गर्नुपर्छ कि अलि त्यो इजी मेथडबाट पनि निस्किन्छ कि कस्तो?
होइन, अब त्यो हाम्रो मतलब पर्सेन्टेज वाइज छुट्याउने कुरा गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ होइन। सो यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर मतलब जेमिनाईमै जाने भयो भने पनि होइन, give me tax calculation formula based on Nepal tax कति अब 2082-83 मेबी होइन, 2082-83को बेसमा चाहिँ मलाई दियो भन्यो भने उसले ओके यहाँ एक्सेल भन्न बिर्सेँ मैले, फेरि अर्कै फर्मुला दिँदा फर्मुला फर एक्सेल। अब यो राम्रो प्रम्प्ट होइन, यसमा तपाईँले चाहिँ आफ्नो एक्सेलको फाइलमा चाहिँ मलाई यो यो कोलममा चाहिएको, मेरोमा यो यो कोलममा चाहिँ यो इन्फर्मेसन छ चाहिँ भन्नु पऱ्यो, त्यो अनुसार उसले फर्मुला दिइहाल्छ है। त्यसपछि तपाईँको यो फर्मुला कपी पेस्ट गर्नुभयो भने भयो है त, आफै चाहिँ गर्नु पर्दैन। मतलब त्यसो भए दिएको भ्यालुहरू चाहिँ क्रस चेक चाहिँ गर्नु, उसले चाहिँ 80% यति भयो भने काट्ने, 80% यति भयो भने काट्ने भन्ने उसले भन्नु त भनिहाल्छ होइन, तर त्यो नमिल्न पनि सक्छ भने अनलाइन खोजेर चाहिँ गर्ने हो गर्न चाहिँ होइन, तर तपाईँले क्रस भेरिफाई गर्नुहोस् अनि एकचोटि फर्मुला मिलिसकेपछि त त्यही फर्मुला कपी पेस्ट कपी पेस्ट गर्नुभयो भने भइहाल्यो। जस्तै यहाँनिर ल उसले चाहिँ यो फर्मुला दिएको छ मलाई।
त्यति पर्फेक्ट चाहिँ दिँदो रहेछ, मैले दिउँसो ट्राई गरेको थिएँ।
हजुर हजुर, ओके, सम प्रडक्ट दिएको छ। अब यसमा अघि नै भनेको तपाईँको एक्सेल फाइलको भर्जन त्यसले पनि फरक पर्छ। सम प्रडक्ट तपाईँको एक्सेल फाइलमा सपोर्ट पनि नगर्न सक्छ एक्चुली होइन। यो कुराहरू चाहिँ ट्राई गरेर हेर्नुहोस् होइन। अर्को लेटवाला पनि देखाएको थिएँ मैले लास्ट टाइम, एकचोटि ट्राई गरेको थिएँ, त्यो हुन त ट्राई गरेको धेरै भयो। त्यसमा चाहिँ लेट गरेर एकदम लामो प्रम्प्ट दिएको थियो मलाई।
यो चाहिँ बारेमा भएन होइन?
हजुर,
यो चाहिँ यो ट्याक्स चाहिँ यतिमा लाग्छ भनेर डिटेल चाहिँ भयो।
हजुर
मसित चाहिँ अलरेडी त्यो ट्याक्स काटेको छ क्या, मतलब 1%मा यति ट्याक्स काटेको भनेर त हामीले डेली रेकर्ड गर्छौँ नि, त्यो चाहिँ मन्थलीमा हामीले जुन टिडिएस तिर्नुपर्छ त्यसमा चाहिँ ट्याक्सेबल यति हो, यो भेन्डरको टिडिएस यति हो भनेर चाहिँ छुट्याउने चाहिँ भन्नु खोजेको, किनकि हामीसित धेरै डाटा हुन्छ नि त।
हजुर हजुर अँ मन्थली मात्र चाहिएको तपाईँलाई?
त्यसलाई चाहिँ हजुर, जस्तै अहिले चाहिँ अब त फिल्टर गरेर निकाल्छौँ होइन, त्योभन्दा अलि इजी मेथड छ कि छैन भनेर मात्रै सोधेको।
हजुर, जस्तो तपाईँले भेन्डर वाइज टोटल निकाल्नु पऱ्यो त्यति हो?
हजुर, जस्तै 1% ट्याक्स हामीले काटेको छौँ भने कुन कुन भेन्डरलाई काटेको छौँ, उसको ट्याक्सेबल कति हो र ट्याक्स एमाउन्ट कति हो होइन, टिडिएस एमाउन्ट कति हो, अब 10%मा कति हो, त्यसरी नै छुट्याउनुलाई चाहिँ लेजरमा चाहिँ अलरेडी ट्याक्स चाहिँ काटिसकेको छ।
अँ अँ ए त्यसो त्यसको त ए ओके, तपाईँले त्यसो यो सम इफ्स भन्ने छ एउटा फर्मुला होइन, यसको बारेमा हेर्नुहोस् ल। यसले I think यसले चाहिँ तपाईँले काम गर्छ। सम इफ्समा के हुन्छ भन्दाखेरि कन्डिसन कन्डिसन म्याच गरेर उसले टोटल निकाल्ने हो होइन। अब तपाईँको मल्टिपल कन्डिसन देखेँ मैले चाहिँ, एउटा चाहिँ 1%वाला, एउटा चाहिँ भेन्डरको हो होइन, दुईवटा कन्डिसन देखेँ अहिलेलाई है। 1%वाला र भेन्डरकोबाट पनि सम if निकाल्न मिल्यो, सम निकाल्न मिल्यो, अथवा 10%वाला र भेन्डरको बेसमा पनि सम if गरेर तपाईँको टोटल निकाल्न मिल्यो। सो सम if एकचोटि ट्राई गर्नु होला है। त्यसको लागि अघि नै जस्तै नत्र तपाईँको एक्सेल फाइल चाहिँ सेयर गरेर होइन, गुगल एआई स्टुडियोमा सेयर गरेर मलाई चाहिँ जुन तपाईँले मलाई भन्नुभएको छ नि त्यो कुरा भनेर यसको लागि सम इफवाला फर्मुला सिकाइदियो भन्यो भने उसले सिकाइदिइहाल्छ, यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु भनिहाल्छ है। तपाईँले म्यानुअली फिल्टर चाहिँ गरेर बस्नु पर्दैन, सम इफले काम गर्छ। हुन्छ है,
ए ए हुन्छ। अनि सर अर्को पनि क्वेसन,
एकचोटि ट्राई गरेर हेर्नुहोस्। हजुर हजुर हजुर
जस्तै हामीले चाहिँ यो पेरोल चाहिँ म्यानुअली बनाइरहेछौँ नि त एक्सेलमा नै, त्यसलाई चाहिँ हामीले स्टाफको फुल्ली इयरली डिटेल दियौँ भने चाहिँ त्यसको आधारमा मन्थली बनाउने अनि उसको पेमेन्ट स्लिप चाहिँ अटो आउने खालके त्यस्तो पनि बनाउन मिल्छ?
हजुर। अटो उसको पेमेन्ट स्लिप अटोमेटिक आउने?
हजुर, जस्तै हामीसित स्टाफको डिटेल हुन्छ, हामीले इयरली क्यालकुलेसन गर्छौँ, अब त्यसको बिच बिचमा स्टाफहरू छोड्ने नयाँ आउने हुन्छ नि त, अनि त्यो ट्याक्सहरूमा पनि अलिकति कम घट गर्ने, त्यो पिएफहरूमा चेन्जेस भइरहेको हुन्छ हो, त्यो कुराहरूले चाहिँ अलिकति हिसाबहरू त्यो गर्नलाई कम्प्लेक्स खालके हुन्छ क्या, अनि त्यसको लागि चाहिँ अलिकति इजी फर्मुलाहरू त्यस्तो केही युज गर्न मिल्छ पेरोलको लागि मात्रै स्पेसली?
हजुर गर्छौँ हजुर अँ हजुर हजुर हजुर। अब यसमा चाहिँ त्यो बिचमा छोड्नेको चाहिँ म त्यो प्रोसेस चाहिँ मैले बुझिनँ एक्चुली होइन, तपाईँले भन्नुभएको। अब बिचमा छोड्दाखेरि के हुन्छ भने त्यो अलिकति राम्ररी मलाई त्यो इमेजिन गर्न सकिनँ। तर तपाईँको पेरोलको हिसाबको बेसमा तपाईँको स्लिपहरू बनाउने यताउता त त्यो गर्न सकिन्छ त्यो कुराहरू त होइन। त्यसको लागि चाहिँ तपाईँको डाटाकै बेसमा गर्ने त हो। त्यसमा चाहिँ तपाईँको डाटालाई चाहिँ मन्थली निकाल्ने, अनि मन्थली निकालिसकेपछि त्यसमा टिडिएस काट्नेहरू यताउता होइन, तपाईँको कति पर्सेन्ट काट्ने सबै कुरा राखेर गर्न सकिन्छ त्यो कुराहरू त, त्यस्तो गाह्रो त हुँदैन त्यो। तपाईँको सबैभन्दा अब तपाईँले अटोमेटिकै गर्नु पऱ्यो भने त भिबिए नै चाहियो अथवा म्याक्रो नै चाहियो होइन, त्यो चाहिँ अलिकति गाह्रो पर्छ।
त्यो चाहिँ
तर अघि नै भने जस्तै स्क्रिन सेयर गरेर पनि गर्न सक्नुहुन्छ नै होइन। त्यसमा इस्यु आयो भने पनि एआईलाई मिलाइदियो भन्न मिलिहाल्छ, त्यो त्यस्तो गाह्रो चाहिँ हुँदैन है।
ए हुन्छ।
ल, एकचोटि पहिला ट्राई गरेर हेर्नु, सुरु सुरुमा अलिकति गाह्रो पर्छ नै होइन म्याम, तर तपाईँले ट्राई चाहिँ गरेर हेर्नु पऱ्यो। पहिला जस्तो गाह्रो हुँदैन, पहिला हामीले अब पुरै एडभान्स एक्सेलको के के गर्नु पर्थ्यो होइन, आजकल सबै एआईले यस्तो यस्तो गर यसो उसले भने जस्तो मात्रै गरेर नै मिल्ला हुन्छ। एकछिन ट्राई चाहिँ गरेर हेर्नु सुरुमा। ल ओके, ल अरू केही क्वेसनहरू सर म्यामहरूको? ल I think छैन। हजुर।
त्यो छ नि जेमिनाई अहिले भनेको थियो नि 10वटा 12वटा चाहिँ स्लाइड बन्छ भनेको थियो, अनि पछि फेरि थप्नु पर्यो भने चाहिँ प्रम्प्ट थप्दै बनाउँदै गर्ने हो?
ए अँ, त्यो चाहिँ तपाईँको एकचोटिमा 12वटा 13वटा बनाउने भयो, फेरि नयाँ प्रम्प्ट दिनु पऱ्यो तपाईँले। अँ, त्यो चाहिँ नयाँ नै च्याट खोलेर नयाँ प्रम्प्ट दिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ सर।
ए हुन्छ सर।
है। केही ल अरू केही क्वेसनहरू छ भने चाहिँ, नत्र चाहिँ आजलाई होइन, हाम्रो एक चाहिँ क्लासै सकिसक्यो। तपाईँहरू प्र्याक्टिस गर्नुहोस् होइन, ट्राई गर्नुहोस्। इस्यु भयो भने अब यस्तो हुन्छ है त, हाम्रो चाहिँ मेबी I think ओरिएन्टेसनमा पनि भनेको थिएँ मैले, हाम्रो चाहिँ आफ्टर क्लास सपोर्ट भनेर हुन्छ होइन, हाम्रो एक्सेलको छुट्टै ग्रुप छ, त्यसमा हामी तपाईँहरूलाई भोलि यता भोलि शनिबार भयो फेरि है, पर्सि एड गरिदिन्छ, यता टिमलाई एड गरिदिन्छ। त्यसपछि तपाईँले अब प्र्याक्टिस गर्दै जाँदाखेरि केही इस्युहरू आयो भने चाहिँ त्यो ग्रुपमा मजाले सोध्नुहोस् है त, हामीले चाहिँ तपाईँले रेस्पोन्सहरू गरिहाल्छौँ, टेन्सनै छैन त्यसमा है त। आज क्लास सक्यो, अब पछि प्र्याक्टिसै गर्न पाएको छैन जस्तो लाग्यो भने त्यो टेन्सनै नलिनुहोस्, प्र्याक्टिस गर्न थाल्नुहोस्, थाल्न चाहिँ थालिहाल्नुहोस्। त्यो कुरा त जति ढिला भयो त्यति झन् झन् ढिला हुँदै जान्छ त्यो होइन। सो प्र्याक्टिसै गर्न थाल्नुहोस्, इस्यु आयो भने त तपाईँलाई हामी गाइड गर्ने रह हुन्छौँ, सोल्युसनहरू दिने रह हुन्छौँ, त्यसो चाहिँ टेन्सन छैन। आजसम्म मात्रै हो लास्ट भने चाहिँ सोच्दै नसोच्नु त्यो कुराहरू चाहिँ है त। ल ओके, ल त्यसो भए यति नै गरौँ। I hope हाम्रो 5 दिनको क्लास चाहिँ तपाईँहरूलाई राम्रै लाग्यो होला होइन। हाम्रो फिडब्याकहरू पनि, फिडब्याकको लागि पनि तपाईँलाई कलहरू चाहिँ आउन सक्छ, एकचोटि यसो फिडब्याकहरू पनि दिइदिनु होला, राम्रो भयो भने नराम्रो भयो पनि होइन। राम्रो भयो भने हाम्रो लागि खुसीको कुरा हो, नराम्रो भयो भने पनि हामी एज अ खुसीकै मतलब एज अ पोजिटिभ फिडब्याककै रूपमा लिन्छ, हामीले ग्रो गर्नलाई इजी हुन्छ होइन, त्यो सेन्समा चाहिँ। ल thank you, good night सबैजना सर म्यामहरूलाई।
Thank you sir.
Thank you.
Thank you sir, thank you.
Thank you sir.
Thank you.